सार्वजनिक सुनुवाईको रूपमा तपाईहरूलाई पाएको सेवा कस्तो छ र आगामी दिनमा कस्तो सेवा दिनु पर्ला, तपाईँका राय सल्लाह सुझाव लिने खालको छलफल पनि हामी गर्नेछौँ, जसलाई अर्को भाषामा अलिकति ठ्याक्कै परिभाषा दिने भाषामा भन्दाखेरि हामी सार्वजनिक सुनुवाई भनेर भनिरहेका छौँ। यो सार्वजनिक भनेको त तपाईँ सबैलाई थाहा छ, सबैको साझा कुराहरू सुन्ने खालको सेवा दिने निकाय र लिने निकाय व्यक्तिहरूका बिचमा, सेवा प्रदायक संस्था र सेवा लाभग्राहीका बिचमा गरिने जो छलफल छ, त्यो छलफल पनि हामी यहाँ सञ्चालन गर्न गइरहेका छौँ र त्यसका लागि हामी यहाँ उपस्थित भएका छौँ। चालु आर्थिक वर्षमा के कस्ता कार्यक्रमहरू भएका छन् भन्ने बारे जानकारी गरिदिनका लागि म यस वडाका वडा सचिव रामकरण चौधरीजीलाई अनुरोध गर्दछु।
हाम्रो यो घटना दर्तामा सबभन्दा पहिला जन्म दर्ता छ। जन्म दर्ता 82वटा गएको छन् यस वर्ष मात्रै सम्पूर्ण। मृत्यु दर्ता 18वटा, विवाह दर्ता 36वटा, सम्बन्ध विच्छेद 3वटा, अनि बसाइसराई सरी आएको त छैन, सरी गएको मात्रै 18 जना छन्, 18 परिवार भनौँ। र सामाजिक सुरक्षा भत्तामा ज्येष्ठ नागरिकतर्फ थपिएका मात्रै यस वर्ष थपिएका मात्रै 7 जना हुनुहुन्छ। त्यसपछि दलित ज्येष्ठ नागरिक दलितमा थपिएका 2 जना हुनुहुन्छ। त्यसपछि विधवामा 6 जना हुनुहुन्छ। पूर्ण अपाङ्ग क वर्गको 1 जना थपिनु भएको छ र क्षेत्र तोकेको बालबालिकामा यस वर्षमा मात्रै 33 जना थपिनु भएको छ। त्यसपछि दलित बालबालिका 7 जना थपिनु भएको छ। अनि सिफारिस यस वर्षको अस्ति यो हाम्रो हिजोसम्मको सिफारिस 385वटा गएको छ। 385वटा सिफारिस गएको छ र राजस्व सङ्कलन हाम्रो 1,36,252.65 रुपियाँ हिजोसम्मको हिजो इन्ट्री गरेको देखाउँदैन, अस्तिसम्मको 1,36,252.65 रुपियाँ उठेको छ। र चालु बजेटमा 5,98,000 छुट्याएको थियो, त्यसमध्ये खर्च भएको 2,49,522 रुपियाँ र बाँकी 3,48,478 रुपियाँ र खरिद तथा भुक्तानी प्रोसेसमा रहेको भनेको 98,478 रुपियाँ। यो हाम्रो चालु बजेटतर्फको भयो भनेपछि ज्येष्ठ नागरिकमा टोटल थपिएको टोटल अहिलेसम्म 118 जनाले भत्ता बुझिराख्नु भएको छ। अनि ज्येष्ठ नागरिक दलिततर्फ 14 जनाले बुझिराख्नु भएको छ। त्यस्तै ज्येष्ठ नागरिक एकल महिलातर्फ 21 जनाले र विधवातर्फ 36 जनाले, क वर्गको अपाङ्ग अहिलेसम्म 6 जनाले बुझिराख्नु भएको छ, ख वर्गको अपाङ्ग 6 जनाले र क्षेत्र तोकिएको बालबालिकामा 195 जना र दलित बालबालिकातिर 33 जना र जम्मा 429 जनाले सामाजिक सुरक्षा भत्ताको लिइराख्नु भएको छ।
खुसीका साथ हामी गर्व छाती फुलाएका छौँ। अब केही काम कारबाहीमा अलिकति एक दुई दिन ढिला भए तापनि हामी त्यसलाई अझै राम्रो, पहिलाको भन्दा केही राम्रो अझै सेवा सुविधा दिने तरिकाले लागि पर्नेछ। सम्पूर्ण हाम्रो अग्रज अतिथिहरू हुनुहुन्छ, उहाँहरूले पनि भन्नुहुनेछ भन्दै तपाईँहरूलाई यस सभामा स्वागत।
हर्षित पनि भएका छौँ। हामीलाई एकदमै खुसी पनि लागेको छ र हामीलाई दुःख के मान्नेमा लागेको छ भने अघि दाइले कुरा उठाइसक्नु भएको छ, आगामी दिनमा यस वडाबाट हुनुपर्ने कामकाजहरू यहीँबाट होऊन्, हामीले कसैलाई खोज्न कसैको घर दैलो जान नपरोस्, हामीले पाउनुपर्ने सुविधा र यस कार्यालयबाट उपलब्ध हुने सेवाहरू यहीँबाट हामीले उपलब्ध हुनुपरोस् भन्ने हाम्रो माग छ। र यस वडाका जनताले पनि के गरेर हुन्छ खबरदारी गर्नुपर्ने आवश्यक मैले देखेको छु। हामीले योभन्दा विगत वर्षका हुन त वडामा भयो होला, सार्वजनिक सुनाइ कार्यक्रम भयो होला, तर हामीले योभन्दा अघिल्ला वर्षका सार्वजनिक यिनी यस्ता कार्यक्रमहरूमा सहभागी भएनौँ र हामीलाई जानकारी भएन। अहिले भवनको उद्घाटन समारोह थियो, यसमा आउने अवसर मिल्यो र यो सुन्न पाइयो। आगामी दिनमा पनि यस्ता खालका कार्यक्रमहरू यहाँहरूका रहन्। हामीले योभन्दा विगत वर्षमा तपाईँहरूका आय के भए, व्यय के भए, चालुतर्फ कति भएको थियो, पुँजीतर्फ कति भएको थियो, त्यो हामीलाई थाहा थिएन। अहिले आज हामी यहाँ आउनु पाउँदा हामीले यो अवसरले हामीलाई सुन्न बाध्य बनायो। हामीले योभन्दा विगतका वर्षहरूमा सुनेका थिएनौँ, तपाईँहरूले हामीलाई बोलाउनु भएको थिएन। 10 नम्बर वडाका हरेक जनताको यो माग हो, तपाईँहरूले यस वडाबाट काम जे जति गर्नुहुन्छ तपाईँले यस वडाका जनताका प्रत्येक जनताले थाहा पाउने गरी, बुझ्ने गरी, जान्ने गरी, सेवा सुविधा पाउने गरी तपाईँहरूले काम गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। र तपाईँहरूले यहाँ अहिले हामी आउँदै गर्दा यस भवनको वरपर हामीले देख्यौँ, कम्पाउन्ड छैन, फिल्ड छैन, यसको व्यवस्था गरियोस्। र त्यसपछि यस भवनमा इन्टरनेटको आवश्यकता पर्ला, यहीँबाट काम गर्नका लागि विभिन्न किसिमका साधनहरूको आवश्यक पर्ला, त्यसको व्यवस्था गरियोस्। आउँदो अब 82-83 को बजेट पनि आउँदैछ क्यार। यस भवनमा चाहिने जति जे चाहिन्छ कर्मचारी के के आवश्यक पर्छ यसको लागि पनि यहाँबाट व्यवस्थापन गरियोस्। विशेष गरी त म के अनुरोध गर्छु भने कृषितर्फ अहिलेको कार्यक्रमले बजेटले समेट्नेछ भन्ने मैले आशा लिएको छु। किनभने यो हाम्रो वडा भनेको टिमुर पकेट क्षेत्र यहीँ हो, हामीले बाख्रा पाले पनि यहीँ हुन्छ, हामीले सुन्तला रोपे पनि यहीँ हुन्छ। यसको लागि किनभने सिँचाइको एकदम कम छ, सिँचाइको लागि व्यवस्था कहाँबाट गरेर हुने हो, स्थानीय सरकारले गर्ने हो कि वडा सरकारले गर्ने हो कि र कुनै अन्य माध्यमबाट हुने हो कि, सिँचाइको व्यवस्था गरियोस्। र त्यसै गरी यस वडामा हामीले जे गर्दा पनि जस्तो सुकै काम गर्दा पनि के गरेका छौँ भने हामीले पाउनुपर्ने प्रतिफल पाएका छैनौँ। बाख्रा पालेका छौँ, गोठभरि बाख्रा छन्, त्यो अनुदान कता छ त्यो हामीले देखेका छैनौँ। सुन्तला रोपेका छौँ, बारीभरि छन्, बुढा सुकेका छन्, त्यसमा सिँचाइ कहाँबाट दिने हो, त्यो सिँचाइ आओस् भन्न चाहन्छु म। बारीभरि टिमुर रोपेका छौँ, टिमुरको लागि व्यवस्थापन कसरी गर्ने, त्यो टिमुरलाई कसरी सिँचाइ गर्ने, सिँचाइ बिना त यहाँ केही छैन जस्तो लागेको छ हामीलाई। यसको व्यवस्थापन सरकारले गरोस् भन्ने मेरो माग छ। त्यसै गरी सामाजिक सुरक्षा भत्ता थाप्सोर, साधनबास, खाने गाउँले चाहिँ यहाँबाट सेवा लिन चाहिँ सक्छ, तर माझकाडाका बासिन्दा यहाँ आउन निकै कठिन छ। हामी सबैले छर्लङ्ग देखेका छौँ, योभन्दा अगाडि ठुलो ढाङ छ, त्यहाँबाट हाम्रा वृद्ध बाहरू आमाहरू एकदम जोखिम मेलेर आउनुभएको छ। सकिन्छ भने यसको व्यवस्था त्यहाँ पनि बाँड्ने सम्म गरियोस् भन्ने मेरो माग छ। किनभने त्यहाँबाट यहाँ आउँदा निकै परिस्थिति कठिन छ क्या, एकदम भिड छ, छलाङ मार्नुपर्छ, आमा बुबाहरूको स्थिति कमजोर छ, कसैले बोकेर आउनुपर्छ, कसैले लट्ठी टेकेर आउनुपर्छ। पराजुल र माझकाडाको लागि व्यवस्था सकिन्छ भने स्थानीय सरकारले माझकाडाबाटै सुरक्षा भत्ता, सामाजिक सुरक्षा भत्ता वितरण गर्ने काम गरोस् भन्न चाहन्छु। र त्यसै गरी म यस माझकाडा भगवती आधारभूत विद्यालयको विशेष अध्यक्ष पनि हो। म स्थानीय सरकारलाई र वडा सरकारलाई के माग गर्न चाहन्छु भने वडा सरकारले शिक्षामा पहिलो प्राथमिकता चाहिँ राखोस्। अहिले विद्यालयका अवस्था निकै कमजोर भएका छन्। वडा सरकारले अहिलेसम्म म विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भएको झन्डै अब 1.5 वर्ष भइसक्यो, तर अनुगमन छैन। हामीले तपाईँहरूलाई अनुगमन अब गर्न आउनुहोस् भन्न चाहिँ नपरोस् भन्छु म। स्थानीय सरकारको पनि छैन, तपाईँहरूको पनि छैन। शिक्षामा कम्तीमा पनि तपाईँहरूको मुख्य प्राथमिकता रहोस् भन्ने मेरो माग छ र त्यहाँ भएका समस्याहरूलाई तपाईँहरूले हल गर्नुहुनेछ भन्ने मेरो माग छ। मेरा माग यति नै राख्दै
हामी यहाँ जब देशमा लोकतान्त्रिक गणतन्त्र व्यवस्था आएपछि एउटा राज्य पुनर्संरचना भयो र त्यसपछि हामीले अहिले भारामा वडा कार्यालय खोलेर त्यहाँ हामीले सेवा सुविधा लिइसकेका थियौँ भने अहिले हामी अब यस आफ्नै सरकारी भवनबाट सेवा सुविधा आजको दिनबाट लिनेछौँ। यसको लागि म हाम्रो यो भवन निर्माण गर्नको लागि यहाँ बजेट विनियोजन गर्ने हाम्रा अग्रज साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसको लागि अब आगामी दिनहरूमा पनि जस्तै हाम्रो स्थानीय नगर सरकार र वडा सरकारले हाम्रो यहाँ थापाचौरतिरको बस्तीहरूलाई धेरै बाटाको समस्या थियो, त्यो बाटालाई एउटा निकाय सोचेर यहाँका बासिन्दालाई दुःख छ भन्ने सोचेर उहाँहरूले धेरै राम्रो अहिले बाटोको सुविधा पुर्याइदिनु भएको छ। र यस्तै गरी थापाचौरमा एउटा आधारभूत विद्यालय बनाउने पनि सोध्नु भएको छ। त्यस्तै गरी अब सम्पूर्ण टोल बस्तीमा बाटाको व्यवस्था गर्नुहुनेछ उहाँहरूको कार्य अवधिभित्र भन्ने मलाई आशा लागेको छ। यस्तै गरी अब हाम्रो वार्ड सरकारले अलिकता बजेट विनियोजन गर्दा अहिले जस्तै उद्घाटनमा सम्पूर्ण राजनीतिक दलका यहाँ उपस्थित भएका छौँ। यस्तै गरी सम्पूर्ण जान्ने मान्ने बुद्धिजीवीहरूलाई बसाएर केही बजेट विनियोजन गरिदिएको भए राम्रो हुने थियो, त्यो अलि त उहाँहरूले गर्नुभएको थिएन र आगामी दिनमा गर्नुहुनेछ भन्ने आशा लागेको छ। र यस्तै गरी अब अहिले हाम्रो अगाडिको साथीले भनिसक्नुभयो, हाम्रो माछकाटा पराजुललाई यता एउटा भत्ता बुझ्नको लागि आउन बाटो कठिन छ। हाम्रो नगर सरकार र वाडा सरकारले यो बाटोलाई एउटा बाटोको समस्या समाधान गरिदिनु हुने भन्ने आशा राख्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु।
हाम्रो यो भवन उद्घाटन समारोहमा जुन हामी यो सार्वजनिक सुनुवाईको कार्यक्रम पनि अगाडि बढाइरहेका छौँ, त्यसमध्ये मलाई चाहिँ चित्त अलिकति नबुझे अथवा मलाई भन्न लागेको कुरा चाहिँ हामी अहिले चाहिँ तपाईँको आधारभूत चलाइराखेका छौँ, 1-8 चलाइराखेका छौँ। त्यामा भवन चाहिँ उपयुक्त मात्रामा छैनन्। विद्यार्थी चाहिँ यहाँबाट मावि पढ्नलाई अथवा 6देखि 8सम्म पढ्नलाई तपाईँको 1.5 घन्टा हिँड्नुपर्छ माथि। यहाँबाट 1.5 घन्टा निकाल्चुला माझखर्कमा चाहिँ सिद्धेश्वरी माविमा जानुपर्छ। त्यसकारण अब यहीँका केटाकेटीलाई चाहिँ मध्यनजर गरेर अथवा यहाँको केटाकेटीले चाहिँ पढाइलाई बिचमा छोड्ने वातावरण नहोस् भन्ने हिसाबले हामीले नगरपालिकासँग केही कुराहरू राख्यौँ अथवा हाम्रो कुराहरू पनि नगर प्रमुखज्यूहरूले अथवा त्यहाँको शिक्षा शाखाको कर्मचारीज्यूहरूले मेरो कुरा हाम्रो कुराहरू सुन्नुभयो र ल ठिक छ तपाईँहरू चलाउनुहोस् भन्ने कुराकानी गराउनु भयो। ठिक छ ल त्यसमा हामी पनि सहमत छौँ भन्ने कुरा हिसाबले ल चलाइयो। तर चलाउँदै गर्दाखेरि अहिले चाहिँ यति समस्या भइरहेको छ कि शिक्षक पनि तपाईँको 6 कक्षा सञ्चालन गर्नुपर्ने, शिक्षक पनि तपाईँको दुईवटा स्थायी, एउटा राहत, एउटा बाल विकास अनि कार्यालय सहयोगी। बाल विकासले आफ्नो शिशु बाहेक अरू चाहिँ हेर्न मिल्दैन, फेरि यो अहिले कानुनी प्रावधानमा पनि त्यही छ, माथि हेर्नै मिलेन। अनि कार्यालय सहयोगी आफ्नो काम छँदैछ। त्यसमा हामी बाँकी रह्यौँ। कक्षा सञ्चालन गरी 3जना सरहरू मात्रै, यो 3जना सरहरूले 6सम्म कसरी चलाउने, अर्को वर्ष 7 कक्षा कसरी तपाईँको थाम्ने, त्यो कुरा असाध्यै गम्भीर विषय हो। नचलाउँ भने पनि समस्या नै छ। हिजो पनि चलाएको अथवा त्योभन्दा अगाडि 67 68देखि त्यो विद्यालय आधारभूत सञ्चालन हुँदै गरेको, बिचमा फेरि झर्ने माथितिर नजाने, झर्ने फेरि तलतिर, त्यो प्रक्रिया चाहिँ त्यो अहिले पनि कायम नै छ। त्यसकारण अब चाहिँ त्यो प्रक्रियाबाट अलि वञ्चित हुनको लागि अथवा चाहिँ त्यो समस्या समाधान दिगो तरिकाले चाहिँ समस्या समाधान होस् भन्नको लागि म हाम्रो नगरपालिकाको नगर प्रमुखज्यू, उपप्रमुखज्यू, त्यसपछि लिएर हाम्रो प्रशासकीय अधिकृतज्यू, उहाँहरूलाई चाहिँ हाम्रो श्री आधार विद्यालय थापाचौरलाई चाहिँ विशेष रूपले हेरिदिनु होला। त्यहाँको विद्यालय यहाँ केटाकेटीको चाहिँ तपाईँ मर्म बुझिदिनु होला। हाम्रो शिक्षकको पनि हाम्रो पनि दायित्व त्यो विद्यालयमा पढिसके हाम्रो पनि पेसागत जिम्मेवारी हुन्छ। अब कि चाहिँ ठिक छ बन्द नचलाउनुहोस् भनिदिनु पऱ्यो। यदि अब चलाउनुहोस् भनेपछि केही किसिमको चाहिँ तपाईँको आवश्यक दरबन्दीहरू अथवा आवश्यक भौतिक पूर्वाधारहरू संरचनाहरू पनि निर्माण गरिदिनु पऱ्यो भन्ने मेरो जिज्ञासा हो। यति भन्दै मेरा छोटो भनाइ धन्यवाद, नमस्कार।
सिसानेटा, म चाहिँ सिसानेटादेखि हो, अब मासकाडाको सिसानेटादेखि। के छ भन्दाखेरि अब वरपर जताकतै टोल समाजमा भनौँ न वरपर चाहिँ बाटो पुगिसकेको अवस्था छ। अब त्यहाँ गाउँ चाहिँ कस्तो छ भने चाहिँ 15-16 घरको दूरी छ माथि चाहिँ। अब वरपर भन्नुपर्दा चाहिँ अब तलमाथि हुनुन्, अब तलमाथि पनि विवादको अब समस्या होला, त्यो कुरा बेग्लै भयो। पहिले चाहिँ बजेट पनि परेको थियो त्यहाँ, त्यो बजेट पनि अब के छ भन्दाखेरि अब कोही साथीभाइहरूले क्यान्सल पनि गर्नुभयो त्यहाँ। अब त्यो अहिलेको फेरि यो आगामी वर्ष अगाडिको बजेट पनि 10 लाख परेको थियो, त्यो पनि फ्रिज भयो। अब त्यहाँदेखि के छ भन्दाखेरि अब मैले अघि उहाँ चाहिँ नगर प्रमुखलाई पनि हामीले अघि कुरा राख्यौँ। अब राख्दाखेरि के भन्नुभयो भने उहाँले चाहिँ ठिक छ तपाईँहरू सहमति गर्नुहोस्, सहमति गरेपछि म हाल्छु भन्ने पनि कुरा गर्नुभयो। ठिक छ, उहाँलाई पनि मान्यौँ। अब के छ भन्दाखेरि तलतिरको विवाद चाहिँ अब दुईतर्फको छ क्या, उताकाले उता भन्छ, उताकाले उता भन्छ, हामी माथिकालाई त गर्दा गर्दा हामी त बाटोबाट वञ्चित हुने भयौँ, अब कुरा तल नमिल्ने भयो। त्यस कारणले के छ भन्दाखेरि यो कुरालाई चाहिँ कसरी हुन्छ, के के गरी हुन्छ समाधान गरिदिनु पर्यो। यो कुरालाई समाधान गरेर चाहिँ हाम्रो अब माथि सिसानेटा जसरी पनि बाटो पुर्याइदिनु पर्यो भन्ने कुरा हाम्रो माग हो होइन। त्यो मागलाई चाहिँ उहाँले चाहिँ जसरी हुन्छ कसरी हुन्छ, तलबाट हालेर हुन्छ कि अथवा माथिबाट हालेर हुन्छ कि उहाँको कर्तव्य पुरा गर्ने अथवा उहाँको हालिदिने उहाँसम्म सिसानेटासम्म पुर्याउने जिम्मा उहाँको। अब चाहिँ हामीहरू त्यो विवादमा त्यो अल्झिएर चाहिँ के अरे हामीहरू उसलाई मिलाउने उसलाई मिलाउने त्यो सबैलाई मिलाउन सक्दैनौँ, हामी मिलाउने कर्तव्य हाम्रो होइन। ठिक छ, अब उसले मिल्छन् बाटो सही तरिकाले सहमति हुन्छन्, बाटो आउँछ, आउँदैन भनेपछि जसलाई चाहिएको छ त्यसलाई त हालिदिनु पऱ्यो, दिनु पऱ्यो। हाम्रो मागको कुरा त्यो हो। त्यही भएर चाहिँ यो के हो भन्दाखेरि अब ठिक छ, उहाँले चाहिँ के भन्नुहुन्छ भनेपछि तलबाट भए बाटो हुन्छ न माथिबाट भए हुन्न अरे, त्यस्तो मन लाग्दो कुरा हुन्छ र के त यो त व्यक्तिवादी कुरा भएन नि र। तपाईँलाई यस्तो हुन्छ, जनताले चुनेर पठायो कि जनतावादी हो कि तपाईँ व्यक्तिवादी हो? त्यो व्यक्तिको लागि चल्ने कि जनताको लागि चल्ने? जनताको आवश्यकता भने जनताको आवश्यक भने जनतालाई बुझ्नु परेन।
त्यही कारणले केही छैन, जहाँबाट तलबाट होस् अथवा माथिबाट होस्, हामीलाई चाहिँ समस्या छ, हाम्रो चाहिँ समस्याको समाधान गरिदिनु पऱ्यो। सिसानेटा जसरी हुन्छ बाटो पुग्नु पऱ्यो भन्ने हाम्रो माग यही हो। ल।
सम्पूर्ण सेवा सुविधा वडाबाट पाउनुपर्ने सेवा सुविधा हामीले वडा कुटीचौरबाटै पाउनेछौँ भन्ने खुसी छु। विगतमा हामीले किनकि एउटा नागरिकताको सिफारिस ल्याउन, जन्मदर्ता ल्याउन हामीले ढोरपिपल पुग्नु पर्थ्यो यहाँबाट 2 घन्टा हिँडेर। त्यसै गरी हामीले एक दिन ढोरपिपल गएर सचिवको कोठाबाट ल्याउनु पर्ने सिफारिस, त्यसै गरी फेरि हामी वडा कार्यालयमा नआएर सिधै साधनवास वडा अध्यक्षको घरमा साइन ल्याउन जानु पर्थ्यो। त्यो कुराहरू कहिले पनि नदोहोरियोस्, मेरो माग चाहिँ त्यो हो। हामीले वडा भवन त बनायौँ, यत्रो वडा भवन, तर हामी किन दुखी छौँ? हामीले यो वडा भवन पाएर चलाएर के अरे बनाएर के पायौँ त? त्यसैले अब पाउने सुविधाहरू सानो सिफारिस भए पनि, चाहे वडाको के अरे नागरिकताको सिफारिस होस्, चाहे जन्मदर्ता होस्, अन्य कामकाजहरू यही वडाबाटै होस्। तपाईँहरू अफिसको टाइम बाहेक 4 बजे 5 बजे पछि तपाईँहरू भन्नुहोस्, वडा अध्यक्षलाई भन्नुहोस्, सचिवलाई भन्नुहोस्, तपाईँ कहाँ हुनुहुन्छ, म तपाईँको घरमा आउँछु, तपाईँको रुममा आउँछु। तर 10 बजेदेखि 4 बजेसम्म या 5 बजे तपाईँहरू यही वडाबाटै सुविधा पाउनुहोस्। तपाईँहरू माग गर्नुहोस्, फोन गर्नुहोस्, नडराउनुहोस्। एकचोटि ढोरपिपल पुग्ने काम नगर्नुहोस्, एकचोटि साधनवास पुग्ने काम नगर्नुहोस्। म तपाईँहरूलाई पनि त्यही आग्रह गर्छु। यति मेरा एक दुई शब्द।
एउटा पीडित व्यक्ति हो। अहिले म अपाङ्ग भएको 23 वर्ष भइसक्यो। आजसम्मलाई कसैले पनि हेरेको छैन, कुनै सेवा छैन, कुनै सुविधा पनि छैन। अनि यसै गरी आजसम्म मेरो बसोबास पनि केही पनि छैन। म यिनी कुराहरूलाई बारम्बार मैले नगर पनि धाएँ, जिल्ला पनि धाएँ, तर कर्मचारीहरूले भन्नुहुन्छ कि जिल्ला हस्पिटलको सिफारिस हुनुपर्छ भनेर भन्नुहुन्छ। तर जिल्ला हस्पिटलको सिफारिसको लागि म केही पनि भएको छैन, सिर्फ मेरो एउटा हात मात्रै नभएको कारण हो। अनि त्यही भएर अब डाक्टर साहबहरूले पनि दिन सक्दैनन् जस्तो लाग्छ। अनि यसको लागि मैले एउटा पीडित भएको कारणले, एउटा अपाङ्ग भएको कारणले अलिकति दुःख पाइरहेको छु। अनि अब यही त हो, मेरो बसोबास छैन। हजुर, एउटा अब जिल्ला हस्पिटलले सायद मलाई दिँदैन होला सिफारिस चाहिँ, त्यही भएर म अलिकति पीडित नै भएको छु। अब कुनै राजनीतिक दलबाट, कुनै अब पार्टीबाट केही पनि सहयोग मैले केही पनि पाएको छैन है। हस् त, नमस्ते।
खत्री, बनगाड नगरपालिका वार्ड नम्बर 10 माछकाडा सल्यानको बासिन्दा। मेरो समस्या भन्दा पनि म हाम्रो समस्याको बारेमा बोल्दैछु। हाम्रो समस्या के हो भन्दाखेरि अघि धनवीर खत्रीले पनि जोड्नु भएको छ। गएको 2074 सालमा निर्वाचित हुनुभएका गोविन्द पुन र मन्जुरी उपमेयर हुनुहुन्थ्यो। उस टाइममा उति बेला बजेट चाहिँ पर्न हुने, अहिले चाहिँ किन परेन? यो माथिबाट जो कुरा जोडिराख्नु भएको थियो नि, यो भनेको बनगाड नगरपालिका वार्ड नम्बर 10, 11 र 12 को सीमा क्षेत्रमा पर्ने यो बाटोको कुरा गर्दैछु मैले। त्यहाँबाट हाम्रो मसिनादेखि सिसानेटा हुँदै माछकाडा जोड्ने बाटोमा नगर प्रमुखज्यूले भन्नुभयो कि म बजेट त्यहाँ दिन सक्दिनँ अहिलेलाई भन्ने कुरा गर्नुभयो। मेरो कार्यकालभरि म सक्दिनँ भन्नुभयो। तर उति बेला दिन सक्ने, उति बेला दिन मिल्ने बजेट अहिले किन दिन मिल्दैन? उति बेला त सहज वातावरण थियो होला र त दिनुभयो होला। अहिले पनि हामी त कमसेकम 10-15 घरको उस बासिन्दा माथि एउटा टोलमा बसिराखेका छौँ। तलतिरबाट विवाद अथवा सुल्झाउँदै जाउँला एउटा कुरा भयो, तर माथिबाट पनि हामीले जो हाम्रो माग छ त्यो मागमा किन असहमति जनाउनु भयो त नगर प्रमुखज्यूले भन्ने कुरा यति मात्रै यसको जवाब दिए हामी आभारी हुन्थ्यौँ भन्ने मेरो प्रमुख विचार हो। यसलाई मध्यनजर गर्दै जवाब दिनुहुन हार्दिक अनुरोध गर्दछु।
भवन प्राप्त गरेको छ, सायद यो 5औं नम्बरमा परेको छ होला। यो 5औं नम्बर पनि छ र वडा नम्बर 10 को मुख्य केन्द्र सायद जताबाट नापे पनि बराबरै पर्छ होला। यो मुख्य केन्द्रमा छ। यसका निमित्त म यहाँलाई बधाई भन्न चाहन्छु। र यहाँ मैले खासै अब जवाब दिनुपर्ने कुरा त केही छैन। अब यो प्रशासनिक कार्य यहाँहरूले अलिकति त्यो गुणा अध्यक्षज्यू पनि हुनुहुन्छ, केही कुरा अब पहिला कार्यालय व्यवस्थित नहुँदाखेरि अब अलिक व्यवस्थित भएन कि भन्ने मनसाबाट आएको भने पनि अब तपाईँले कार्यालय प्राप्त गर्नुभएको छ। कम्तीमा कार्यालय प्राप्त गरिसकेपछि तपाईँहरूका काम एकीकृत सेवा, आज मलाई त खुसी के मानेमा लाग्यो भने पशु सेवा पनि लेख्नु भएको छ, सायद सेवा पनि सुरु हुन्छ होला। अर्को के सेवा छ सर त्यहाँ? कृषि सेवा, कृषि र पशुसँग प्रशासनिक काम त तपाईँहरूको हुन्छ नै, सँगसँगै तपाईँहरूको कृषि र पशु सेवा सम्बन्धीको काम पनि यहाँ हुने होला।
यस निमित्त पनि तपाईँहरू भाग्यमानी हुनुहुन्छ। म यसका निमित्त पनि तपाईँहरूलाई बधाई दिन चाहन्छु। र यो वडा कार्यालयबाट यहाँहरूले लिनुपर्ने सेवा चुस्त दुरुस्त रूपमा लिनुहुनेछ र वडा कार्यालयले दिनुपर्ने प्रशासनिक सेवादेखि लिएर सबै कुराहरू एकीकृत रूपमा यो वडा कार्यालयबाट यहाँहरूलाई प्रदान गर्नेछ। यो शुभेच्छा यहाँहरूलाई म दिन चाहन्छु र यहाँहरूले पनि कार्यालयबाट लिने सेवाहरू नियमित रूपमा लिनुहोस्, यसका निमित्त आग्रह गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
विकट हाम्रो जुन विकट क्षेत्रमा वडा कार्यालय भवन आफ्नै वडा कार्यालय भवन सुरु भएको छ। यसबाट सेवा प्रदान गर्न सुरु गरेका छौँ र यो आज उद्घाटन भएको छ। यसले हामी सबैलाई खुसी बनाएको छ। अब यहाँबाट हुने सेवा प्रवाह प्रभावकारी, छिटो छरितो, एकीकृत रूपमा हुनेछ। यहाँका नागरिकहरूलाई सबैलाई सुविधा पुग्नेछ र सेवा दिने र दिने सबैलाई सहज हुनेछ भन्ने मैले विश्वास लिएको छु। यसै सन्दर्भमा यस वडा कार्यालय निर्माणमा लाग्नुभएका, योगदान पुर्याउनुभएका जनप्रतिनिधिज्यूहरू, हाम्रा प्राविधिक साथीहरू, यहाँका स्थानीय भर्तपुर निर्माण व्यवसायी, यहाँका मुख्य गरी जग्गादाता, उहाँ जो जसले योगदान गर्नुभएको छ उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अनि यसैसँगै हामीले अर्को सार्वजनिक सुनुवाई कार्यक्रम पनि जोडेका छौँ। यहाँहरूले धेरै चासो व्यक्त गर्नुभएको छ, विकास निर्माणका कुराहरू भएनन् भन्नुभएको छ। अलिकति मैले फेरि त्यसलाई सम्बोधन गर्न चाहन्छु। कुराहरू साना साना पनि छ, असन्तुष्ट पनि छ, नभएको पनि छ। वडा कार्यालयमा पुग्ने बाटो राम्रो भएन, राम्रो भए प्रभावकारी हुन्थ्यो भन्नुभएको छ। यो जारी छ। यसमा चाहिँ भर्खरै वडाको भवन बनेको छ, बाटोहरू अनि यसको कम्पाउन्डहरू पनि बिस्तारै व्यवस्थित हुँदै जान्छन् भन्ने विश्वास दिलाउन चाहन्छु। अनि प्रवास सरले भन्नुभएको छ शिक्षा क्षेत्रमा अलिकति अप्ठ्यारो भयो, शिक्षकको व्यवस्थापन पनि व्यवस्थापन गर्नुपर्ने छ भन्नुभएको छ। यसमा हामीले नोटिसमा दिएका छौँ। अनि वडाबाट पाउने सेवा सुविधा प्रभावकारी होस्, सेवा पाउनेलाई कर्मचारीको घर दिएर जान नपरोस्, घर पाउन नपरोस् भन्ने जुन जायज चासो व्यक्त भएको छ, यसमा चाहिँ म के विश्वास दिलाउन चाहन्छु भने हजुरहरू कर्मचारीको लाई खोज्दै हिँड्नुपर्ने अवस्था आउने छैन र यसै कार्यक्रम मार्फत यहाँ आएर सम्पूर्ण कर्मचारीहरूलाई आफ्नो सेवा एकदम प्रतिबद्ध भएर अफिस टाइममा अफिसमै बसेर सकिन्छ भने अफिस टाइममा आउनै बसिँदैन भने हाम्रो केही बिग्रदैन, सेवा चाहिँ प्रभावकारी दिनुहोला। अनि सेवा प्रभावकारी बनाउन प्राविधिक व्यवस्था, कर्मचारी व्यवस्थापन, कृषि क्षेत्रका कुराहरू उठाउनु भएको छ। अनि सामाजिक सुरक्षा भत्ता माझ काँडा र पराजुलीलाई उतै वितरण गर्न सकिन्छ कि भन्नुभएको छ। त्यसमा चाहिँ हामीले सम्बन्धित वडाबाट दिने गरेका छौँ। बाँकी के छ गर्न सकिने अवस्था रहेछ भने छलफल गर्दा त्यसलाई पनि सकेसम्म समाधान गर्ने प्रयास नै छ। शिक्षा क्षेत्रलाई प्राथमिकता दियो सरकारले भन्नुभएको छ। शिक्षा क्षेत्र हाम्रो प्राथमिकतामै छ, पहिलो प्राथमिकतामै शिक्षा क्षेत्र राखेका छौँ। शिक्षामा अनुभव कम भयो भन्नुभएको छ, यसले हामीलाई झकझकाउनु भएको छ। आगामी दिनमा हामी यसलाई सुधार गर्दै जानेछौँ। बजेट निर्माण गर्दा सबैको सहभागिता होस्, हामीलाई जानकारी गराइन भन्नुभएको छ। वडा स्तरबाट बस्ती स्तरबाट बजेट तर्जुमा गर्दा सम्बन्धित सबैको सहभागिता हुनुपर्छ। यदि त्यस्तो कहीँ कमी कमजोरी छ भने आगामी दिनमा त्यसतर्फ सोचिनेछौँ, सोचिनुपर्छ। अपाङ्ग भएको धेरै वर्ष भयो, सुविधा केही पाएन भन्नुभएको छ। अपाङ्ग परिचयपत्र छ?
केही पनि छैन।
केही पनि छैन। के रहेछ यसमा बुझेर हामीले नगरपालिकाले गर्न सक्ने कुरोहरू हामीले यसमा गर्नेछौँ, सम्पर्क राख्नुहोला। यति भन्दै मैले आफ्ना कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
यो यहाँ थुप्रै कुरा हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूले थुप्रै कुरा उठाउनु भएको छ। ती उठाएका कुरामा धेरै कुरा हाम्रो प्रमुख प्रशासकीय अधिकृत सरले भनिसक्नु भएको छ र म त्यसमा केही थपहरू भन्न चाहन्छु। अब जुन सेवा योभन्दा पहिला ढोरपिपल र साजनबास गएर लिन्थ्यौँ त्यो अब नदोहोरियोस् भन्ने कुरा छ। यो अवश्य दोहोरिने छैन, किनभने यो हाम्रो भण्डार कुपन्या नगरपालिकाले यति ठुलो लगानी लगाएर यत्रो वडा कार्यालय भवन बनाएको छ। अब हाम्रो यहाँका कर्मचारी साथीहरू, जनप्रतिनिधि, हाम्रो विशेष गरी हाम्रो अध्यक्षज्यूलाई म भन्न चाहन्छु, आफ्नो कार्यकक्षमा आएर काम यही कार्यालयबाट सञ्चालन गर्नुहुनेछ भन्ने कुरा म विश्वस्त छु। उहाँले त्यो अवश्य गर्नुहुन्छ। अब त्यस बेला भवन पनि थिएन, अब बस्ने बसाइ पनि अब कोठामा थियो, त्यस कारणले पनि अहिले समस्या भएको होला। त्यो अब समस्या दोहोरिने छैन।
हामी सबै विश्वस्त हौँ, यही कार्यालयबाट अब सेवा प्रदान हुनेछ। अर्को कुरा, यहाँ धेरै कुरा उठेका छन्। यी उठेका कुराहरूको विषयमा अब यो विद्यालय अनुगमन भएन, विद्यालय अब यो बनगार कुपन्ने पालिकाको स्थानीय सरकारले शिक्षालाई पहिलो प्राथमिकता दियोस् भन्ने सल्लाह सुझाव आएको छ। यो हाम्रो हामी तपाईँ हाम्रो मात्रै नभएर तपाईँ हामी सबैको पहिलो प्राथमिकता भनेको शिक्षै हो। शिक्षा नै पहिलो प्राथमिकता भएर नै हाम्रो बजेटको 33% बजेट हामीले शिक्षा क्षेत्रमा नै लगानी गरेका छौँ। त्यस कारणले हामी सबैको प्रतिबद्धता छ, शिक्षामा हाम्रो पहिलो प्राथमिकता छ। जस्तो योभन्दा अगाडि 2074 को स्थानीय निर्वाचनमा त्यो 5 वर्षको अवधिमा हामीले कुनै पनि विद्यालयमा माथि सङ्घ र प्रदेशले पनि कुनै पनि दरबन्दी क्रिएट नगरेर दरबन्दी शिक्षक नपठाइदिने। हामीले विद्यालय त खोल्यौँ, प्रावि खोल्यौँ, आधारभूत खोल्यौँ, मावि खोल्यौँ, तिनी विद्यालयमा दरबन्दी अनुसारका शिक्षकहरू पठाइदिएन। तर हामी स्थानीयले अब कतै चन्दा उठाएर, विद्यार्थीहरूबाट फिस उठाएर हरेक तरिकाले उहाँहरूलाई निजी शिक्षक भर्ना गऱ्यौँ। तर त्यस्ता विद्यालय जुन त्यस्तो समस्या कसलाई भएको थियो भने आधारभूत विद्यालयहरूलाई भएको थियो। ती आधारभूत विद्यालयमा कैयौँ विद्यालयमा 5 लाख, 7 लाख, 6 लाख तिर्न बाँकी थियो। त्यो कुराको त हामीले अहिले अन्त्य गरेका छौँ। आधारभूत तहमा हामीले शिक्षक नियुक्ति गरेर हामीले पठाइरहेका छौँ। माछकाँडाको कुरा, अब माछकाँडामा पनि अब अहिले नै भर्खरै हाम्रो म्याथको हामीले विज्ञापन गरेर परीक्षासम्म बनाइसकेर भइसकेको छ। सायद आज नै अब आउनुहुन्छ होला रमुना लिएर त्यहाँ नियुक्ति हुन। त्यस कारणले शिक्षामा धेरै कुरा गरेका छौँ। आज गर्ने तपाईँहरूको सल्लाह सुझाव ठिक छ, आज हामी गर्नेछौँ। र अर्को कुरा, यो हाम्रो यो फरक क्षमता भएका व्यक्तिको जस्तो अघि हामी अपाङ्ग भन्थ्यौँ त्यस्तो नगरेर फरक क्षमता भएका भन्ने कुरा छ। उहाँले उठाएको कुरा मैले अपाङ्ग परिचय पत्र पाइनँ भन्ने कुरा हो, हजुरको कुरा होइन। हजुरको अपाङ्ग परिचय पत्र पाउनको लागि के गर्नुपर्छ भने हजुरले अघि नै आफैले भन्नुभयो, कुनै पनि एमबिबिएस डाक्टरबाट यस्तो भएको छ भने उसले वर्ग लेख्दैन, उसले के भन्ने डाक्टरबाट के भन्ने सिफारिस ल्याउनु भयो। तपाईँको अब आँखाले देखिने कुरा त हाम्रो एउटा अपाङ्ग समन्वय समिति छ, त्यसले नै बसेर पनि तपाईँको मानव तपाईँको एउटा अङ्ग हात छैन भन्ने कुरा त बाहिरबाट देखिने भयो। तर डाक्टरले के सर्टिफाइड गरिदिनुपर्छ भने यो व्यक्तिको मानव यो व्यक्तिको यो छैन भनेर एउटा कागज लेखिदिनुपर्छ। त्यो अब तपाईँलाई पनि पहिले पनि सर्जन जिल्ला हस्पिटलमा गयो त्यहाँ लेख्दैन भन्ने कुरा गर्नुभयो, त्यो त लेखिदिन्छ, किन लेख्दैन? त्यो कुरा अब हामीसँग समन्वय गरेर गएको भए हामी त्यहाँ डाक्टर साहबलाई पनि भन्थ्यौँ, अथवा त्यहाँ जिल्ला अस्पताल मात्रै नगएर सुर्खेतबाट पनि ल्याउन सकिन्छ, त्यसपछि नेपालगञ्जबाट पनि ल्याउन सकिन्छ। जहाँ भए पनि सरकारको मान्यता प्राप्त डाक्टरले त्यो लोगो हुन्छ, छाप हुन्छ, त्योले गरिदिएपछि हुन्छ। जिल्ला अस्पतालको मात्रै हुँदैन, अन्यत्रबाट पनि एमबिबिएस डाक्टर छ भने हुन्छ। तपाईँको कति वर्ष भयो यस्तो भएको?
भएको 23 वर्ष भयो।
ए, तपाईँले योभन्दा पहिला अपाङ्ग परिचय पत्र लिने केही कोसिस गर्नु भएन?
गरेकै हो।
त्यति के कहाँ कहाँ के के भएर रोकिएको थियो त्यो?
अनि वाडा पहिला सुरुमा वाडामा गएको, अनि त्यसपछि नगरमा गएको, नगरदेखि जिल्लासम्म पुग्यो। अनि त्यसपछि अब भन्छ कि अब सबै कर्मचारीहरूले भन्नुहुन्छ जिल्ला हस्पिटलको सिफारिस चाहिन्छ भनेर भन्नुहुन्छ। बाँकी मलाई त अब केही पनि त भएको छैन। म सिर्फ एउटा विश्वको नजरमा, दुनियाँको नजरमा म एउटा हात नभएको मान्छे, म एउटा होइन। अब अरू त अरू अन्य चिज बिरामी त छैन नि त म। अब के के विषय लिएर मैले सिफारिस गराउनु पर्यो भन्ने कुरा त्यो जानकारी आजसम्म मलाई कसैले दिएको पनि छैन।
त्यो तपाईँलाई त्यो प्रक्रिया हामी सिकाइदिउँला।
अनि
त्यो के गर्नुपर्छ भने त्यो डाक्टरबाट सिफारिस ल्याउनै पर्छ। कागज त हामीले मुखले बोलेर त हुँदैन, हजुरलाई देखेर त हुँदैन। मलाई त तपाईँलाई दिनु भन्ने मन लाग्यो, तर त्यो पनि प्रक्रिया त पुरा गर्नु पर्यो। डाक्टरबाट सिफारिस ल्याउनुहोस्, त्यस पछाडि यहाँ वडाबाट सिफारिस लिनुहोस्, त्यसपछि नगरपालिकामा बुझाउनुहोस्। नगरपालिका पनि अपाङ्ग समन्वय समिति हुन्छ होइन, त्यसले के गर्छन्, अपाङ्ग समन्वय समितिले बैठक बस्छ, त्यसपछि तपाईँलाई कुन वर्गको दिने होइन, एउटा कार्यविधि छ, सङ्घले बनाइदिएको कार्यविधि छ। त्यो कार्यविधिमा कस्तो खालकोलाई क दिने, कस्तो खालकोलाई ख दिने, कस्तो खालकोलाई ग दिने, कस्तोलाई घ दिने भन्ने त्यो कार्यविधि लेखिएको छ। त्यो हामी 9 जनाको अपाङ्ग समन्वय समितिले छलफल गरेर हजुरलाई परिचय पत्र दिन्छौँ। त्यो परिचय पत्रको आधारमा तपाईँले क को पाउनुभयो भने जस्तो 3000 पाउनुहुन्छ होइन, ख को पाउनुभयो भने 1600 पाउनुहुन्छ, ग र घ कोले अन्य सुविधा हुन्छ कुनै यातायात अथवा औषधि उपचारमा सुविधा हुन्छ, त्यो सुविधा हुन्छ। तपाईँ त्यो वर्गमा कुन वर्गमा पर्नुहुन्छ अब मैले यहाँबाट स्याटै भनिदिएर त हुँदैन, 9 जनाको समितिमा छलफल गरेर हुन्छ। अर्को कुरा यो अपाङ्ग भने आफ्नो शरीर अथवा शरीरको अवस्थाले अपाङ्ग परिचय पत्र दिने हो। तपाईँले भन्नु मेरो घर छैन, अन्यत्र बसेको छु, त्यो गरिबीको आधारले अपाङ्ग परिचय पत्र दिइँदैन। यो कुरा पनि म प्रश्न बनाउँछु। त्यो अरू प्रोसेस होला होइन, तपाईँको घर छैन भने घर बनाइदिने अरू प्रोसेस होला, तर त्यो गरिबीको कारण होइन, हजुरको कुनै पनि अभिभावक छैन होइन, तपाईँलाई लालन पालन पोषण गर्ने कोही मान्छे छैन भने त्यस्तालाई त्यो भनेर कार्यविधिमा त्यस्तो लेखिएको छैन। त्यसलाई त तपाईँ अस्वस्थ हुनुहुन्छ, मानसिक रूपले शारीरिक रूपले कुन अवस्थामा हुनुहुन्छ त्यो हिसाबले तपाईँलाई अपाङ्ग परिचय पत्र दिन्छ। त्यो हामीसँग हाम्रो बन्दरकोपिली नगरपालिकामा अपाङ्ग समन्वय समिति छ, त्यहाँ सम्पर्क गर्नुहोला। तपाईँहरूलाई अब के के प्रोसेस हुन्छ, मैले यति भने यही प्रोसेस गर्नुभयो भने तपाईँले अपाङ्ग परिचय पत्र पाउनुहुन्छ। जस्तो अहिलेमा क पाउनुहुन्छ, ख पाउनुहुन्छ, ग पाउनुहुन्छ त भन्दैन, तर त्यो समितिले निर्णय गरेर तपाईँलाई जुनसुकै भए पनि पाउनुहुन्छ त्यो। र अर्को त्यो घरको कुरा, अब त्यो के छ त्यो उसमा त्यो छुट्टै प्रक्रिया हो होइन, घर बनाउने त्यो प्रोसेस अर्को प्रोसेस हुन्छ। त्यस कारणले हजुरलाई यो कुरा जानकारी गराएँ। र अन्य कुरा अब हाम्रो प्रमुख अतिथि हाम्रो मेयर साहब हुनुहुन्छ क्या, र अरू छुटेका कुरा हाम्रो मेयर साहबले प्रश्न बनाउनुहुनेछ। यति भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
ठेकेदारले घटी कतिमा ल्याइदिनु भयो, प्रमुख ठेकेदारजी लिनुभएको थियो के अरे 42 लाखमा यही आर्थिक वर्षमा सम्पन्न। त्यसको पनि आज केही कामहरू बाँकी छ, जस्तै त्यहाँ इस्टिमेटमा बजेटमा नपुग्ने भएकोले हामीले इस्टिमेटमा छुट्याएको के अरे घटाएको यो के भन्छ ग्रिल लगायतको केही समस्या छ भन्ने अध्यक्षले पनि राख्नुभएको छ र हामी त्यहाँ लगायत के के आवश्यकता पर्छ र त्यो पुरा गर्छौँ। यति भयो हामीले गर्दै गरेका र भइगरेका ठुला परियोजना। अब सानातिना अरू काम पनि छ, म त्यति धेरै विवरणमा गइनँ। अब थोरै म के भन्न चाहन्छु भने सर्वप्रथम त यो 10 नम्बर वडा कार्यालय र 10 नम्बर क्षेत्र यो आदिवासी जनजातिहरूको बाहुल्यता भएको क्षेत्र हो। यहाँ मान्छे शिक्षा दीक्षा होइन रोजगारी सबै हिसाबले पछि परेको क्षेत्र हो। यसलाई उच्च प्राथमिकतामा राख्नुपर्छ भनेर हाम्रो नगर सरकारले हामी चुनावी क्रममा पनि भनेकै हो। हामीले त्यहाँ कहीँ कतै लुगाइ छिपाएर गरेको होइन। हामीले नगरसभा पहिलो नगरसभामै पनि हामीले यो कुरालाई प्राथमिकता राख्यौँ। चुनावी उसमा जाँदा माओवादी, काङ्ग्रेस, समाजवादीको जस्तो मात्र मोर्चा थियो। सरकारमा गइसकेपछि एमाले पनि सहभागी भयो। मोदी घरतीजी हुनुहुन्छ, त्यसपछि पुष्कर बुढाजी हुनुहुन्छ, लगायतको सबैको एउटै साझा धारणा के कुरालाई प्राथमिकता दिने भने हामीले दुर्गम क्षेत्रलाई प्राथमिकता दिने भने त सबैको सर्वसम्म त्यत्रो पैसा आएको छ, नत्र हामीसँग पैसा कति हुन्छ त्यो 10-12 करोड त हुन्छ हामीले खर्च गर्न पाउने पैसा। अरू त माथिबाट तोकेर आएको बाहेक 10-12 करोड हुन्छ। 10-12 करोडमा तपाईँहरू जोड्नुहोस् त, प्राथमिकता नदिएको भए सायद यति प्राथमिकता दिएर कुनै वडाको पनि हामीले बाटोमा खर्च गरेका छैनौँ। हामीसँग आएको बजेटमा हो, केन्द्र सरकारले हालेको, प्रदेश सरकारले हालेको त्यो अलग कुरा होला। यति प्राथमिकता हामीले राखेर नै मलाई लाग्छ यो हिजो कहिल्यै पनि नखुलेको बाटो ढोरपिपलबाट थापाचौरसम्म जोड्ने एउटा सहज बाटो भएको छ। यसलाई अब हामीले अलिकति फिनिसिङ गरिने बित्तिकै मजाले हाइसहरू थापाचौर सल्ली जान्छ अथवा यो 10 नम्बर वडा कार्यालय टु सल्ली जान्छ, यो क्षेत्रबाट जान्छ, भन्नुहोस् कहाँ कहाँबाट घुमाउँछ गाडी घुमाउने पछि घुमाउला भनेपछि यो धेरै ठुलो काम कायापलट हुन्छ होला। यो सामान्य सोचले सामान्य कुराले हुँदैन थियो। त्यो हामीले जे आफूले बोलेका थियौँ त्यही प्रतिबद्धता अनुरूप हामीले बोल्यौँ पनि र हामीले नगरसभामा पहिलो सभाबाटै हामीले प्राथमिकता हामीले नीति पास गऱ्यौँ, त्यही अनुसार बजेट गऱ्यौँ, विनियोगन गऱ्यौँ, त्यही अनुसारले हामीले कार्यान्वयन पनि म आफै तपाईँलाई थाहा छ कतिचोटि हुनु पऱ्यो, कतिचोटि म मात्र होइन, हाम्रो इन्जिनियर भाइ, हाम्रो प्रमुख प्रशासकहरू, हाम्रो उपप्रमुख, हामी सबै थियौँ चिन्ता चासो। अहिले पनि त्यो ट्र्याक बिग्रियो भने लागिरहेको छ। हामीले ठेकेदारहरूसँग कडाइपूर्वक भन्ने कुरा भनेका छौँ। हामीले तल बाटो दिनु भनेर साथीले कति छेकथुन गर्यो त्यो तपाईँलाई पनि थाहै छ। हामीले कहीँ कतै मोहलाई राख्यौँ, निर्ममतापूर्वक यो क्षेत्रलाई प्राथमिकता राखेर त्यो बाटो सम्भव भएको हेर्नुहोस्। यसका साथसाथै हामीले शिक्षा उच्च प्राथमिकता भनेका थियौँ। शिक्षा पनि हामी सबैको फेरि पहिला पार्टीको चुनावी नारा जस्तो थियो, पछि आएर सरकारकै नारा भइदियो र म लगायत हाम्रो उपप्रमुखजी, हाम्रो 6 नम्बर वडाजी, त्यसपछि हाम्रो घरती लगायत सबैको साझा बुझाइ भयो। हाम्रो पहिलो प्राथमिकता शिक्षा भनेर शिक्षा सुधार्नलाई हामीले धेरै ठुलो कसरत गर्नु परेको छ। हेर्नुहोस्, केन्द्रका प्रदेशका ऐन कानुन विधि प्रक्रिया छन्, तिनलाई पनि मान्नै पर्यो। त्यसभित्र रहेर संविधानले दिएको प्रदत्त अधिकारभित्र रहेर हामीले के गर्यौँ भन्नुहुन्छ भने यहाँ चाहिँ विद्यालयहरू के गर्यौँ, ऐन पनि बनायौँ, विद्यालय सञ्चालनलाई कार्यविधि पनि बनायौँ, त्यसपछि हामीले कार्ययोजना पनि बनायौँ, त्यस कार्यदल पनि बनायौँ, कार्यालयले फिल्ड अनुगमन पनि गर्नुभयो, सबै गरेर हामीले के गर्यौँ, कैयौँ विद्यालयहरू के गर्यौँ समायोजन गर्नुपर्ने। विद्यार्थी छैन, टिचर मात्र तलब खुवाएर राख्न सकिन्, त्यसैले समायोजन गोबराई दुरुमखोलाको 12 नम्बर दुरुमखोलाको गोबराई प्रावि दुलाई प्राविलाई एउटै विद्यालय बनायौँ। ऊ हाम्रो 6 नम्बर वडा जीवन दुराखोलाको र सुनौलीको दुईवटा विद्यालय एकै ठाउँमा हामी राख्यौँ। विद्यालय कम भएपछि हामी त्यो राख्नु जरुरी छैन भने उहाँ आफै हुन्थ्यो, नत्र राखिराख्न सक्नुहुन्छ होला, त्यो राख्नलाई राख्ने भए त होइन, यो चाहिँ जरुरी छैन भने विद्यार्थी किन जरुरी भयो, दुईवटा मिलायौँ। त्यस्तै यो वर्षको आयतलाई मिलायौँ, अमराको के अरे नाम्राको प्रावि र केउरेनी आधारभूतलाई एकै ठाउँ मिलाउनु, आधारभूत केउरेनीमा गाभ्यौँ। त्यस्तै हामीले मैनेरीको प्रावि र माख्राको आधारभूतमा हामीले गाभ्यौँ, चारवटा विद्यालय गएको हेर्नुहोस्। यसरी हामीले विद्यार्थी विद्यालय गाभ्यौँ त अरू विद्यालयमा विद्यार्थी कम हुनेलाई कैयौँलाई तह घटाउनु तह घटाउने हाम्रो रहर होइन, बाध्यता। हिजो एउटा स्थितिमा हामीले नै विद्यालय धेरै खोलेका छौँ। यो दक्षिण पश्चिम विद्यालय खोल्नमा म र हाम्रो सर्वदलकै त्यसो लागि छ, जिल्लामा पनि आएको छ। तर अहिले आएर विद्यार्थी छैन भने घटाउनु पनि त पऱ्यो, अनि जहाँ विद्यार्थी त्यहाँ टिचर पठाउनु पनि पऱ्यो। त्यसैले हामीले त्यो प्रकारले काज सरहको केही निर्णयहरू गरेर विगतमा हामीले प्रयासहरू गऱ्यौँ। धेरै सरहरू मान्नुभयो, जानुभयो र धेरै ठाउँमा सुदृढ हुँदै आएको छ। साथीहरू भन्नुहुन्छ केन्द्रभागका विद्यालय त अब सुदृढ हुने जस्तै प्रभाकर होला, त्रिजा मावि होला लगायतका धेरैहरू। त्यसपछि माविलाई हामीले पहिलो प्राथमिकता राख्यौँ र मावि करिब करिब सुदृढ अवस्थामा हामी लिँदैछौँ। केही बाँकी त छन्, अलि पूर्वाधारका हिसाबले होला अथवा त्यो के अरे जनशक्तिका हिसाबले, सबै हिसाबले गुणस्तरका हिसाबले होला। तर त्यसपछि दोस्रो स्टेप हामीले चाहिँ आधारभूत बनायौँ। आधारभूत यो वर्षमा हामीले सबै ठाउँ भवन पुर्याउन सक्छौँ भने हाम्रो प्राथमिकता त्यो छ। जस्तै भवन पुर्याउनलाई यही बेल्टको माझघाटको त्यो कति हाल्यो, 3 कोठा हाल्यो, पहिलाको पुरानो समयको 6-7 कोठा हुन्छ, पुग्दैन। आजै कम्ती 3-4 कोठाको जरुरी छ। हामीले कम्ती त्यो 3 कोठा किन बनाएको, अहिले 3 कोठा, अब यो आगामी वर्ष 3 कोठा राखिदिएर 6 कोठा भए करिब करिब त्यसको समस्या हल होला, भएन भने थप उपाय खोज्नु। त्यस्तै यो हामीले के अरे थापाचौर आधारभूतलाई तपाईँहरू जग्गा व्यवस्था गर्नुहोस् होइन, अथवा कहाँनिर माथि सल्लाह गर्नुहोस्, विकेन्द्रित नहोस् केन्द्रित हुनुहोस्, हामी भवनका लागि तयार छौँ, हालिदिन्छौँ। यसको पनि भवनको समस्या हल। त्यसका साथसाथै अघि सरले उठाउनु भएको छ जनशक्ति पनि हामी पठाउने क्रम जारी छ। हामीले पहिला विज्ञापन के अरे त्यसो मिलाउँदाखेरि के भयो कि हामीले सरहरू जो मावि र आधारभूतमा के गरेका छौँ भने विषय पनि प्राविको सरहरू पनि पठाएका छौँ माथिको जनशक्ति नभएपछि, प्लस उसमा त्यति गरेर पनि पुगेन भने हामीले विज्ञापन खोल्यौँ, माविको पनि खोल्यौँ, आधारभूतको खोल्यौँ। गत साल जनशक्ति पुरा फुलफिल भएन, आउनु भएन। त्यो साइन्सको अथवा भन्दा विज्ञानको, गणितको, अङ्ग्रेजीको जनशक्ति एकदम कम छ। हेर्नुहोस् अहिले पनि विज्ञान खोलेर खाली भयो, फेरि पनि 4जना मात्र बदला तल आउनु भएको थियो। 4जना मध्येमा दुईवटा माविका आउनुहुन्थ्यो, दुईवटा आधारभूत म्याथका, एउटा निकाल्न पठायो माविको, एउटा चाहिँ के अरे माथि औलीबेसी मुक्ति मावि औलीबेसी, दुईवटा चाहिँ माविका टिचर त्यहाँ पठायौँ। आधारभूतका दुईजना म्याथको आउनुभएको थियो, एकजना चाहिँ माछाघाट पठायौँ। अघि मात्र म उहाँहरूलाई के अरे स्वागत गरेर अथवा बधाई भनेर के अरे नियुक्तिपत्र थमाएर आएँ। उहाँ आज भोलिदेखि आउनुहुन्छ, माछाघाट एकजना आउनुहुन्छ, एकजना खैराघाट जाँदै हुन्छ। यो प्रकारले अनि फेरि विज्ञापन खोल्दैछौँ। अनि त्यसपछि हामीले के गरेको हुनुहुन्छ भने यसरी जनशक्ति पनि फुलफिल गर्दैछौँ। गर्दै जाँदाखेरि हामीले पूर्वाधारको कुरा होला, जनशक्तिको कुरा होला, त्यसै त्यहाँ आवश्यक तालिमको कुरा होला। अहिले 56जना हामीले आधार के अरे बाल विकासका सरहरूलाई ट्रेनिङ दिइसक्यौँ। 7वटा विद्यालय खाली रहेछ, त्यो फुलफिल गर्दैछौँ। सबै विद्यालयमा हामी अनिवार्य बाल विकास दिँदैछौँ। बाल विकासको टिचरलाई त्यही प्रकारको शिक्षा दिने हो, न कि बाल विकासको टिचरले माथि पढाउन सक्नु, उहाँलाई बाल विकासकै जिम्मा दिन्छौँ। 10 देखि कति के अरे 2:30 बजीसम्म बाल विकासका केटाकेटी कहीँ चोट पटक लाग्यो अथवा अरू बिमार होला, केही होला, उनीहरूले राम्रोसँग स्कुल आउने बानी बसाउने, सरसफाइ होला, सबै कुरा ख्याल राख्ने जिम्मा उहाँहरूको।
थोरै एकैछिन रोकेँ सर म यसमा। अनि जो हाम्रो
तपाईँ क्रस कोर्स अलिक पाउनुहुन्छ अहिले थप क्लियर। मैले भन्न खोजेँ बाल विकासको सरलाई त्यसरी। त्यसपछि हामी त्यसो गर्दाखेरि त माथि पढाउन सकिन्न भन्ने प्रश्न उठेको छ। माथि हामीले 3 देखि 1-3 चलेकोमा के गरिरहेका छौँ, कम्तीमा 2 जना टिचर पुऱ्याउँदैछौँ। 1-3 चलेको 2 जना भएपछि त्यो कमाइन्ड क्लासबाट पढाउन सकिँदो रहेछ। त्यसपछि हामी त्यो सबै विज्ञहरूसँग छलफल गरिरहेका छौँ। त्यसै 1-5 चलेकोमा कम्तीमा 3 बढीमा 4 जना टिचर पुर्याउँदैछौँ। त्यस्तै हामीले 1-8 चलेकोमा कम्तीमा 7 पुर्याउँदैछौँ, बढीमा के हो 8 पनि पुर्याउन सक्छौँ बाल विकासलाई। एवं रीतिले 10 चलेकोमा हामीले कम्तीमा 11 बढीमा 12-13 हुन्छ। 12 चलेकोमा कति 12-14 छ, आवश्यकतामा थप हुने भयो मल्टिपल विषय हुँदो रहेछ। यो हिसाबले चाहिँ जनशक्तिलाई पनि हामीले क्यालकुलेसन गरेर पुर्याउन सक्छौँ। मावि चलेको र आधारभूत चलेकोमा प्राविमा बरु 5 3 4 होइन कि 5जना पुर्यायो भने प्राविको जनशक्ति हामीले त्यो माथि क्लास पनि लिन पठाउनुहुन्छ, किनकि जनशक्ति हुँदैन। यो प्रकारले यो नीतिका आधारमा सबै ठाउँ भएको। यही क्रममा थापाचौरमा अहिले 3 जना मात्र हुनुहुन्छ सरहरू। हामी तुरुन्तै अर्को बैठकबाट काहीँ न काहीँबाट केही न केही जुगाड गरेर व्यवस्था गरेर हामी पठाउँछौँ। अस्ति सरसँग पनि कुरा भएको थियो जीवनजीसँग पनि। त्यस्तै हामीले माछा पनि अब त्यहाँ अहिले सर भएर जानेहरू कतिपय 50मा झर्नु भएको छ, कतिपय फर्केर जानु पनि भयो। जस्तै अमर चलाउने चाहिँ दुःखद घरमा तिनजनाको स्थिति पनि भयो। फेरि पनि उहाँले अदालतको निर्णयपछि उहाँ जानुभयो कौछ्या, केही महिना त्यहाँ पढाउनु भयो। अहिले आएर के भन्नुभयो, हामीले उहाँको समस्या थियो, किनकि मेरो डेट भइसकेको थियो, उहाँलाई पीडा छ, समस्या छ। त्यसै चाहिँ हामीले केही हामीले पनि सकारात्मक सोच्नुपर्छ भने अस्तिको शिक्षा समिति बैठकबाट उहाँलाई गएर नै फिर्ता गरिदियौँ। त्यस्तै अरू एक दुईजना सरहरू जान्छु भने फेरि लाग्नु भएको छ। हामीले अझै पनि उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ, तपाईँहरू जानुहोस्, जानुहुन्छ ठिकै छ, जानुहुन्न हामीले तलब हाल्दैनौँ, स्कुलमा पढाउनु नपर्ने तलब हामी कुरो हाल्छौँ, हाल्दैनौँ। त्यति मात्र होइन, उहाँहरूको नाउँमा केस चल्दैछ। किन केस चल्छ भने टिचर बन्ने, विद्यालय नजाने, उल्टापाल्टा अरू त्यो टिचर पेसाभन्दा बाहिरका काम कारबाहीहरू गर्ने, अनि चाहिँ हाम्रो त कुरा मान्नु भएन नगरपालिकाको अदालतले गरेको फैसलासम्म नमान्दा उहाँहरूलाई किन आवश्यक कारबाही गर भनेर हामी कार्यपालिकाले अब के दिन्छ, सिडिओ कार्यालयले रिक्वेस्ट गर्छ, अदालतको फैसला लागू गर्ने जिम्मा कसको हुन्छ, सिडिओ कार्यालय हुन्छ। यो प्रकारले दुई चार दिन नानी सरहरू आएकोमा त्यो हुँदैछ। यति कुरा यहाँको बिचमा। यसका साथसाथै हामीले के भने शिक्षामा टिचर दिएर के अरे भवन दिएर टिचर दिएर मात्र हुँदैन। त्यहाँ हामीले अर्को के भन्यो भने विद्यालय विकास प्रस्ताव चाहियो, माविको लागि माविकै सरहरूमध्येबाट हेर्सन हुनु पऱ्यो। आधारभूतको लागि आधारभूतकै थाहै छैन, अस्थायी अस्थायी छैन, के अरे राहत होला। त्यति पनि छैन भने प्राविको सिनियर सरहरूमध्येबाट उहाँले विद्यालय विकास प्रस्ताव गरेर पनि सिनियर भन्नाले एउटा त शैक्षिक योग्यता हो सिनियर, अर्को नियुक्ति प्रक्रिया पनि होला, त्यो गरेर पनि हामी हल गर्न खोजेका छौँ। तर यहाँ कतिपय विद्यालयमा भएको छ के भने झगडा गर्ने भाग लाग्यो। त्यस क्रममा माझकाँडामा पनि पट्ट पट्ट एकजना सरले सामान्य करारको सरले बदमासी गर्नुहुन्छ भने त्यहाँका सरहरू रिपोर्ट गरेर अस्ति त हामी गइहाल्छौँ भन्दै हुन्थ्यो। त्यो वातावरण गराउनु त मै दिनका आउनु पर्दैन होला मेरै, अनि हाम्रा उपमेयरै अथवा हाम्रा शिक्षाकै मान्छे अथवा हाकिम साहबै आउनु पर्दैन होला। त्यो कुरा हाम्रो वडाज्यूले वडा शिक्षा समितिको अध्यक्ष पनि हुन्छ, उहाँले गम्भीरता पनि हुन्छ, हाम्रा सदस्यहरूले हामीले टिचर राम्रो राम्रो छानी पठाउने, तपाईँहरूले गाउँमा आफ्नो पक्ष विपक्ष बनाएर लडाएर राम्रो आएका मान्छे भगाउने हो भने त कसरी हामी शिक्षक पठाउन सक्ने भयो र? को बस्ने भयो र त्यहाँ? त्यसले त्यो के अरे सुरेश कुँवरकोले चाहिँ सधैँ मदिरा खाएर विद्यार्थीलाई आतङ्कित पार्नुहुन्छ हुन्छ, जबकि उहाँलाई करारमा राखेको विद्यालय व्यवस्थापन समितिले त गइजा भनेर एउटा निर्णय सानो गरेर पनि जानुपर्छ। करारको जागिर नै त्यति ड्रामा छ, इमान्दारी गर्ने मात्र त्यहाँ गर्ने। त्यसैले अनि उहाँलाई नै सहायक हेर्छ बनाउनु लाज भन्नु के कुन भाषा त्यस्तो डराउनु पर्ने हामी? तपाईँ करारको टिचर हो, आफ्नो हैसियतमा भयो, जानु होइन जानुहोस् भन्न सक्नुपर्छ। विद्यालय व्यवस्थापन समिति जस्तो हुनुपर्छ, वडा शिक्षा समिति वडा शिक्षा समिति जस्तो हुनुपर्छ। जसले जे पनि लतपताइनु त हुँदैन नि त। त्यसैले त्यहाँको विद्यालय हामी चाहन्छौँ सुधार गर्न। हेर्नुहोस् अहिले राम्रो विद्यालय हुनेमा माझकाँडा पनि पर्छ, 200 ओभर छ कि प्रायः आधारभूतमा, त्यो भनेको राम्रो मान्छे। हामी 4-5 वर्ष त्यस्ता 200 ओभर विद्यार्थी भएका तीन ठाउँमा हामी साथ पुऱ्याउने कोसिस गरेका छौँ। केही पहिलाका पठाएका साथीहरू जानु भएन, त्यसले गर्दा पनि केही नोक्सान भयो। यति बेला त्यो क्षतिपूर्ति सहित हामी व्यवस्था गर्दैछौँ। माछाको घरमा जहाँ कुरा उठाइरहेको साथीहरूले। अब बाँकी हामी शैक्षिक त्यसका साथसाथै हामी यहाँ हाजिरी पनि पठाउँदैछौँ। एकातर्फ सरलाई मोटिभेट गरेर हामी सम्झाइ बुझाइ गर्दैछौँ, हेर्नुहोस् राम्रो पढाउनुहोस्। अर्कोतर्फ नपढाउने साथीहरू बिहान टाइममा गएर यी हाजिरी राख्ने, 10 बजे लाउनु पर्ने हो, 4 बजीसम्म त्यहाँ बस्नु। त्यसैले त्यहाँ पनि अर्को कन्ट्रोल गर्दैछौँ। त्यही क्रममा त अघि आइटीसँग के अरे भन्छ यो वाइफाई जोड्ने टोलीहरूसँग पनि छलफल गरेर छिटो जोड भनेर सबै ठाउँ पनि आधारभूत विद्यालय सबै ठाउँ जोडिन्छ, थापाचौर पनि जोडिन्छ, माझकाँडा पनि जोडिन्छ, वडा कार्यालयमा पनि हुन्छ। यो प्रकारले हामी कन्ट्रोल गर्न खोजिरहेका छौँ। त्यसो गर्दाखेरि विद्यालयमा रहेछ के भन्नुहुन्छ भने अभिभावक मध्येबाट चुनिएर गएको व्यवस्थापन समिति नै बढी जवाबदेही हुनुपर्छ। त्यसमा पनि अध्यक्ष नै अध्यक्ष जस्तो हुनुपर्छ। विद्यालय कस्तो बनाइन्छ। त्यसपछि प्रशासनिक हिसाबले मुख्य त को हो? हेडसर नै हो। हेर्नुहोस्, हेडसर इमान्दार भएन, हेडसर चाहिँ के अरे एउटा भिजनवालो भएन, हेडसरले एउटा प्लान ल्याएन भने हुँदैन। त्यसपछि हेडसरलाई टिमले पनि, शिक्षक टिमले पनि साथ दिनु पऱ्यो र यता व्यवस्थापन समितिले अनि समुदायले पनि, अनि शिक्षकले त्यहाँ शिक्षा सुधार गर्न सक्छ। समुदायको सकारात्मक भावनाका साथ यो हाम्रो साझा थलो है, यो हाम्रो सबैको बालबच्चाको भविष्य बनाउने थलो हो भन्नेबाट बुझेर सबै लाग्यो हुन्छ। त्यो हेर्छु म लाज लाग्छ। व्यवस्थापन समिति अध्यक्ष हुनलाई तचार मचार वरिपरि झार पलाउँछ कोही विद्यालय तपाईँको यहाँ त नहोला, अन्त बाहिर देख्छु कि झार काट्यो भनेर राख्नुपर्छ होला र? पूर्वाधारको जिम्मा नै व्यवस्थापन समितिको हो, अभिभावकहरूको जिम्मा लिएर नेतृत्वमा गए हुन्छ, जो कोही पनि म गए पनि तपाईँहरू पनि। त्यस्तै अहिले यहाँ आउँदा वडामा शिक्षा समितिको जिम्मेवारी हाम्रो वडा लगायत टिम छ भने त्यस्तै नगरमा जाँदा त म नगर प्रमुख मात्र होइन कि नगर शिक्षा समितिको प्रमुख हुनुको नाताले मैले पनि त चिन्ता चासो लिनुपर्छ। जहाँसम्म यो माझकाँडा अनुमान भएन हुन्छ, हाम्रो वडाजी कति जानुहुन्छ उहाँले नै अलि आफै क्लियर गर्नु होला। म बढी गइराख्ने मात्रै एउटा विद्यालय माझकाँडा पनि हो, म मात्र होइन हाम्रो नगरको टिम। तर पनि त्यहाँ जे जस्तो हुनुपर्छ जति सल्लाह दिए पनि करेक्सन हुन सकेको छैन, हाम्रो फिल्डमा त्यो छ।
कतिपय ठाउँ एकचोटि होइन सङ्केत गर्ने बित्तिकै साथीहरू धेरै च्यान्जमा आइहाल्नुहुन्छ। स्टाफ मिटिङ गरेर हुने कि विषयको बैठक गरेर हुने कि गाउँको भेला गरेर हुने कि कतिपय ठाउँमा अलिक बढी मिहिनेत गर्नु परेको छ हामीले। त्यो मिहिनेत गर्नेमा हाम्रा यदि पछि परेको ठाउँमा स्वाभाविक हो भन्ने पनि ठानेको छौँ हामीले, अन्यथा पनि होइन। अलिकति साथीहरूले मिहिनेत गर्नु पऱ्यो भन्ने हाम्रो भनाइ त्यति मात्र हो। यसका साथसाथै अब अर्को के छ भन्नुहुन्छ भने यो उसलाई रुम टु रिडको कार्यक्रम पनि यिनी विद्यालयमा लागू भएको छ। के अरे माविहरू सबैमा र आधारभूत सबै, त्यसमा त्यो थापाचौरमा पनि हो र त्यसमा के अरे माछाना पनि छ दुइटै आधारभूत विद्यालयमा। त्यो रुम टु रिडमा ट्रेनिङमा गएका सरहरूले मुख्यतः नेपाली भाषामा फोकस गरेर पढाउनुहुन्छ। नेपाली भाषाको पनि कक्षा 1 देखि 3 सम्मलाई अलि बढी फोकस छ। त्यसको मूल्याङ्कन विधि जो छ हामीले परीक्षा गराएर पेपरमा परीक्षा गराएर मूल्याङ्कन गर्ने होइन, फरक विधि त्यो सबै विधिमा उहाँहरूलाई प्रशिक्षित गरी पठाइएको छ र अबदेखि त्यहाँ अलिक फोकस गर्नु सोचेका छौँ। 1 3 मुख्यतः 1मा, त्यसरी 1 3मा होइन आवश्यक परे फेरि 5 मा पनि पढाउन सक्ने उहाँहरूको जिम्मेवारी भइहाल्यो। त्यो कार्यवाही गर्दाखेरि सरले ख्याल राख्ने कुरा। यसो गर्दाखेरि त्यहाँ के समस्या आयो त अब भन्दाखेरि त्यहाँ भवनको समस्या आयो, त्यहाँ चाहिँ फर्निचरको समस्या आयो, त्यहाँ टिचरको समस्या आयो क्या। त्यो माछकाटामा पनि समस्या छ, त्यो थापाचौरमा झन् बढी समस्या छ, एवं रीतिले अन्य विद्यालयमा समस्या छ। हामी त्यसलाई हल गर्छौँ, जति सक्दो छिटो हल गर्न हामी कोसिस छौँ। यो ढङ्गले यहाँहरूले दिनुहुन्छ। यसका साथै केही ठाउँमा अब सक्ने ठाउँमा आज प्राविधिक धार पनि पढाउन सकेका छौँ। 6 8मा कहीँ कम्प्युटर पनि पढाउन कोसिस गरिराख्नु भएको छ, किनकि अहिलेको जमानामा कम्प्युटर शिक्षा जरुरी भइरहेको छ। यहाँ अहिले चलाउनुहोस् भन्ने होइन कि वातावरण हामीले त्यहाँसम्म पुर्याउनु पर्छ र लगायत अरू प्राविधिक धाराहरूतर्फ पनि हामी जान सक्छौँ। मोटामोटी यो राखेँ। यसका साथसाथै हामीले शिक्षामा अर्को के गर्यौँ भने महावीरहरू त्यहाँ सेन्टर पोइन्टमा जति छन् तिनलाई नै हामी सुदृढ गर्ने कोसिस गर्दैछौँ। निगालतुला दुर्गम ठाउँमा त्यहीँ सुध्रियो होला, अथवा बाबिया चौक त्यहीँ सुध्रियो होला, माछकाँडा त्यहीँ सुध्रियो होला। तर नयाँ ठाउँमा धेरै मावि खोलेर पनि हुने जस्तो देखिएन। बरु भएका मावि सुदृढ गर्दै जाँदा मलाई के लाग्दैछ भने माथिल्लो बेल्टको बस्तीभरि तल फाँटतिर झर्दैछ। त्यस हिसाबले फाँटमा रहेका चिउरामा रहेको होला अथवा प्रभाकर होला अथवा यी आसपासका विद्यालय त बाबिया चौरी होला, अलिक बढी विद्यार्थी सङ्ख्या चाहिँ आउनु बेसी छ, दुईवटा वडाको तिनी बढी विद्यालय 400-500 विद्यार्थी एराउन्डमा आउने हुन्। अब यो निगालचुला के अरे माथि जैजपानी महेन्द्र मावि लगायतका विद्यालयलाई अलि बढी समस्या छ। हेर्नुहोस् है, के को घाट सङ्ग्रहीको मावि भयो, तिनीको लेखमा भइहाल्यो, बस्ती तल झर्दाखेरि माथि विद्यार्थी कम, यो आधारभूत जस्तो 200-250 मात्र छ विद्यार्थी हुँदैछ, 300 चाहिँ कति गएको ओह्रालो छ। त्यसैले हामीले के देख्यौँ भने यिनी ठाउँका विद्यार्थीहरू अब उसो भए आधारभूत परिस्थिति पढ्न कहाँ जान्छ त? हामीले विद्यार्थी प्रश्न र कुरा जानकारी दिनुपर्छ र अभिभावकले पनि प्रश्न बुझ्नुपर्छ, कहाँ पठाउँदा के विषय पढाउन सकिन्छ। कृषि पठाउँछ भने चिउरा पठाउनु पर्छ डेरी गरेर भने हामीले होइन, अरू प्राविधिक धारको छ भने हामीले हाम्रो बनगारभित्र कहाँ कहाँ छ पहिला त्यहाँ बुझौँ, आफ्नो भित्र जति पाएको बेला भएन भने खलङ्गा छ अथवा बाहिर छ त्यो ढङ्गले पनि हामीले सोध्छौँ। अथवा सामान्य हो भने यहीँ गाउँकै पनि के अरे महेन्द्र मावि होला अथवा यताको के अरे निगालतुला होला, यिनीमा पनि पढाउन सकिने, यिनी कम्पलसरी त साधारण धारमा यिनीहरू पनि छन्। यो हिसाबले हामीले बुझ्नुहुन्छ। र यसका साथै हामीले आधारभूत विद्यालय के गर्न खोज्यौँ भने त्यसपछि माविपछि आधारभूत विद्यालय सुदृढ गर्दैछौँ। त्यो माछकाँडा पनि सुदृढ गर्ने हो, त्यो थापाचौर पनि सुदृढ गर्ने हो। पारी आँगन पनि हामीले यो वर्षदेखि कक्षा 6 सञ्चालन गर्न अनुमति दिएका छौँ, किनकि त्यो थाराका पनि त्यो तलतल्ला विद्यार्थी बाबिया चौर पुग्ने कुरो त्यति सजिलो छैन, धेरै गाह्रो। हामीले सबै नापतोल गऱ्यौँ, अध्ययन गऱ्यौँ, त्यहाँ कमभन्दा कम विद्यार्थी भयो भने विद्यालय टिकाउने कसरी भने यो दुई ठाउँमा हामीले एकैचोटि गऱ्यौँ। अहिले आधारभूत दिएका छौँ। हामीले मावि र आधारभूत गरेर कतिपयको हाम्रो विद्यालय 21वटा विद्यालय 21वटा विद्यालय हुन पुगेको छ। यिनलाई हामी बढी सुदृढ गर्छौँ। यसका साथै दोस्रो फेजमा छन्, तेस्रो फेजमा छन् फेरि 1-5 चलेका, 1-5 चलेका खास खास ठाउँमा जहाँ विद्यार्थी फलो बढी छ तिनलाई हामीले अलिक बढी फोकस गर्दै गरेका छौँ। त्यहाँ बढी विद्यार्थीले स्वतः केन्द्र सरकारको नियम त 45 जना बराबर एउटा टिचर दियो भन्छ। हामीले त के भन्यो भने 10 जना बराबर मात्र पनि एउटा कक्षा कायम गर्न सक्ने न्यूनतम त्यहाँ राखेको शर्त 10 जना कहीँ 8 होला, कहीँ 12-15 भइहाल्ला, त्यो नगरेर चाहिँ विद्यालय चलाउन सकिन्न भनेर हामी त्यहाँ सोचेका छौँ। त्यसैले त त्यो 5 चलेकामा हामीले अलिक बढी फोकस गरेर त्यसलाई पनि सुदृढ गर्छौँ। त्यसका साथै 1-3 चलेका जहाँ अब थोरै दूर जान्छ, उदाहरणलाई पराजन, अब सानो गाउँ छ त्यसलाई पर जान पनि गाह्रो छ है, त्यसलाई वर आउनु पनि गाह्रो छ। यस्ता दूर दराजका ठाउँहरूमा सानो 1-3 का बाल विकासदेखि 1-3सम्म राखेर भयो भने त्यहाँ 20 जना 30 जना भयो भने त्यो सुविधा त दिनु पऱ्यो। यो कन्सेप्टका साथ हामी गइरहेका छौँ र यसले कति हामी सक्छौँ सक्दैनौँ, यहाँ सबैको साथ र सहयोग पाएपछि शिक्षा सुधार गर्न सकिन्छ भनेको छ। यसका साथै अर्को के गर्दैछौँ, प्रतिस्पर्धामा 1-5को प्रतिस्पर्धा अस्ति गरेर यता गराउनु भयो भने अध्यक्षले सबै वडाले वडा स्तरमा प्रतिस्पर्धा गर्नु 5मा क्लासहरूलाई भनेको। अस्ति महावि लेभलको प्रतिस्पर्धा भयो, के अरे 9-10को हाजिर जवाब प्रतियोगिता, त्यसमा सरकारी बोर्डिङ सबैले गरिरहेको छ प्रतिस्पर्धा। अस्ति लङ्गिरीले 25 मार्क्स ल्यायो, कुल मार्क्समा 25 ल्यायो उसले। प्रभा के अरे कृष्ण बोर्डिङले 16 17 ल्यायो, हेर्नुहोस् है सेकेन्डमा आयो, थर्डमा आयो प्रभाकर हामीले 16 ल्यायो। एवं पनि कोसिस गरिरहेका छौँ। भराले अर्ग्यानिक सर्टिफाईमा सफल भइसक्यो।
अरू पाली के अरे वडाका अरू टोलहरूलाई पनि प्रयास गर्दैछौँ। त्यसका साथसाथै हामीले तालिम गत साल छुटेकालाई यति बेला पनि तालिम चलाउँदैछौँ। यति बेला छुटेका केही केही वडा टोलहरूमा चलाउँछौँ र पछि 10-12 ठाउँमा तालिम फेरि चलाउँछौँ। यसका साथसाथै पहिला हामीले ड्राई हाउस पनि बाँड्यौँ, के के ठाउँमा बाँड्यौँ, कति प्रभावकारी भयो कति भएन यो पनि हाम्रो उनीहरूको कुरा होला। थप हामीले यति बेला ड्राई हाउस होइन, तिरपाल वितरण, तिरपाल कैँची के अरे आदि तिनी वितरण दिँदैछौँ। त्यो सबै गर्नलाई हामीले के माग्यौँ, समूहहरू दर्तामा आउनुहोस् है भन्यौँ। किम्रो समूहहरू अहिलेसम्म हामीसँग दर्तामा कति छ, 11वटा समूह मात्र छ, अरू समूह त आएन। हामीसँग तालिम दिएको समूह भन्यो भने धेरै छ, धन्य धन्य मलाई लाग्यो 2 दर्जन ओरे होला, तर दर्तामा कति आयो, 11वटा मात्र छ। अब हामीले दिने सेवा सुविधाहरू त्यो दर्ताभन्दा बाहिरकोलाई दिन सक्दैन। उहाँहरूले आधारभूत रूपमा नियम पालना गरेर सरकारको कुरा मानेर दर्तामा आउनुहुन्न भने खोज्दै हामी राय सुविधा दिन सक्दैनौँ। हेर्नुहोस्, उहाँहरू जो आएको हुनुहुन्छ 11वटा, तिनीमध्येमा हामीले झन्डै मान्नुहोस् एउटा समूहलाई 20-25वटै तिरपाल बाँड्यो भने 20-25 जनासँग त अहिले पुग्ला, आउँदो साल 20-25 जनासँग पुग्ला। यो हिसाबले गर्दा झन्डै 8-10 लाखको हामीले यति बेला पनि बाँड्दैछौँ। यो प्रकारको छ। त्यसको साथै हामीले अलिकति नसकेको के हो भने सन्तोला र के अरे यो सन्तोला कागती लगायतका यो अदुवा छ, यिनी कृषक समूहहरूलाई अलिकति हामीले दर्ता सन्तोला समूहहरू पनि कैयौँ, त्यसलाई अलिकति हामीले सुविधामा समेट्न सकेका छैनौँ। यति बेलाको कार्यक्रमबाट हामी थप त्यहाँ पनि समेट्ने कोसिस गर्दैछौँ, अरू लगायत टिमुर लगायत अन्य बालीका लागि पनि। तर अन्य बालीको पनि केही सुविधा छ। यो क्षेत्रमा सूचना सार्वजनिक भएकै हुन्छ, हाम्रो वेबसाइटमा पनि हुन्छ, हाम्रो फेसबुक पेजमा पनि छ हाम्रो। तर यो त्यो समूह दर्ता भएर त्यो माग्नेमा अलिकति यो बेला पनि कुपिनीतिरको साथीहरू अलि बढी जानुहुन्छ, खास गरी यो 10 नम्बरतिरको साथीहरू दर्तामा र त्यसपछि माग्नेमा अलिक कम जानुहुन्छ। हेर्नुहोस् है, 12को पनि चौरा त्यो भलाले साइडको अलि टाढो भइसक्यो, यो के अरे यो बस्ने साइड यतातिरको यो जानुहुँदैन। अलिकति त्यहाँनिर साथीहरूलाई म के सल्लाह दिन्छु भने किसान साथीहरूलाई आफ्ना आफ्ना चाहे सन्तोला समूह होला, चाहे कागती समूह होला, मानुस चाहे अरू व्यवसाय समूह होला, सङ्गठित हुने र समूह दर्तामा ल्याउने। त्यसपछि त्यो जति बेला बिउ बिजनकै कुरा होला अथवा सुविधाको कुरा होला खोलिएको हुन्छ त्यो बेला चलाउने। अस्ति मात्र आलु समूहको लागि माथि दर्ता थियो, 12 नम्बरलाई हामीले केही सुविधा दियौँ। त्यसरी योतर्फ पनि आउनु पऱ्यो भन्ने हो। त्यसलाई जहाँसम्म सिँचाइ कुराहरू हुन्छ, सिँचाइ अब हामीले सानोतिनो सम्भव भएको ठाउँमा त त्यो गरौँला प्रयासहरू पनि, तर सबै ठाउँमा सम्भव छैन। हाम्रा जो भू बनावट, यो जो पानीको स्रोत सुक्दै जानुको स्थिति, यो सबै हेरेर सबै ठाउँमा अनिवार्य सिँचाइ गर्न सक्ने स्थिति छैन। त्यसलाई सबै ठाउँमा बुझिदिनुपर्ने। अनि बाख्रा पालन हामीले के गर्यौँ भन्नुहुन्छ भने हाम्रो प्राथमिकता मध्येकै एउटा आयको क्षेत्रमा के अरे बाख्रा पालन एउटा महत्त्वपूर्ण हाम्रो सेक्टर हो। हामीले पहिलो वर्ष 60 लाख छुट्याएर त्यसपछि 45 लाख मात्र खर्च गर्न सक्यौँ। बाख्रा समूहका 3-4वटा समूहलाई दियौँ, एउटा जिल्लाबाट 3वटा हामीले गऱ्यौँ, 4वटा समूहलाई दियौँ। एवं रूपले पछिल्लो वर्ष 2-3वटा कति समूहलाई दियौँ। अहिले पनि 2टा समूह छ, प्रतिवर्ष चलिरहेको छ। हामीले त्यहाँ छान्दाखेरि क्रमशः एउटा वडामा एउटा समूहलाई पुर्यायौँ। यो 10 पुगेको छैन, यसको पालो सायद आगामी वर्ष आउँदैछ। त्यो वडालेमा भएका समूहहरूमध्येबाट उत्कृष्ट समूहलाई छानेर सिफारिस वडाले गर्ने हो र त्यस आधारमा हामीले फेरि नगरमा विरोध गर्नेछौँ। त्यसो गर्दाखेरि अहिले उति 6 नम्बर र 9 नम्बरमा परेको छ। वडामा आउँछ, वडामा एउटा समूह आउँदो वर्ष सायद यसको पात्र 5 र 10 छुट्या होला, करिब सबै वडामा पुगिसक्नु भएको छ। हामीले त्यो ढङ्गले बाख्रा समूहहरूलाई पनि सहयोग गरेका छौँ। तर अलिकति हामीले शिक्षा के लियौँ भन्नुहुन्छ भने बाख्रा समूह बनायौँ, बाख्रा वितरण गऱ्यौँ, त्यो प्रभावकारितामा अलिकति समस्या छ। पहिलाभन्दा त अलिक प्रभावकारी छ, पहिला व्यक्तिगत रूपमा बाँड्थ्यो त्यो भन्दा समूहमा प्रभावकारी छ। तर चाहिँ अझै पनि सबै ठाउँमा हामी पुगेका छैनौँ। त्यसको सिकाइबाट अलिकति विस्तार गर्दै हामी क्रमशः गइरहेका छौँ। अनि अरू मोटामोटी बाख्रा समूह, सुन्तला समूह, यिनी सामाजिक यो सामाजिक सुरक्षा भत्ताको विषयमा अलिक कुरा गरिसक्नुभयो। जस्तै यहाँको माछालाई समस्या भए जस्तै पारको लागि छ दुरुम खोला धेरै परेको 2को कहाँ छ रायर लाखा, 9को कहाँ छ त्यो गिठा चौसाई, यस्ता यस्ता कैयौँ ठाउँ छन्। अब 5कै भन्नुहोस्, त्यहाँ चिउरा 5 वटा तल छ, त्यहाँ मान्छे कहाँ छ माथि कप्रेनी के अरे बारुले माथि लेखा थुपामा छ। हेर्नुहोस् कैयौँ ठाउँ त्यस्तो छ। सबै ठाउँ समान रूपले गर्न चाहेको हाम्रो प्रयास वडा कार्यालयको प्रयास अलिकति होला भन्ने प्रयास हो। तर त्यति गर्दा वडामा आउँदा धेरैलाई त समेट्यो, तर यहाँको कुरा पराजुल र माछालाई समेट्न सकिरहेको छैन। त्यसलाई सहज गर्नलाई हामीले देखेको के हो भने माझकाँडाबाट यो वडा कार्यालयसम्म बाटो जोड्न पाए राम्रो हुने हो। हामीले माथिको ढाक गर्दाखेरि हाम्रो तागतले धान्ने रहन्छ, केन्द्र सरकारले हामीले माग गर्दा पैसा हाल्दैन, हामीले चाहेर पनि हुँदैन। हेर्नुहोस्, किन प्लास्टिङ गर्नुपर्ने क्षेत्र छ, यो मिसिनले पनि जोडिँदैन। यो अलि अलि तलबाट जाउँ भन्ने हो भने अब यहाँ सबै बसेर वडाका साथीहरू बसेर राय सल्लाह दिनुभयो भने होइन पराजुलबाट यहाँ चाहिँ रजाई खोला जोड्ने अनि वडाबाट कहीँ निकालिन्छ र त्यो जोड्ने हो भन्नुहुन्छ भने हामीले केही लाख रुपियाँ त्यहाँ खर्च गर्न सक्छौँ। त्यसो भए भने के हुन्छ, यातायातका साधनले वरपर ल्याउँदै भने सहज हुने देखिन्छ। अनि अर्को कुरा के छ भने यो बाटाघाटा कुरा उठाइराख्नु छ, अब खास गरी शिक्षा नेता कुरा उठाइराख्नु भएको छ। अनि शिक्षा नेतामा हामीले के गर्न खोज्यौँ भने पहिला पनि पैसा छुट्यौँ, अलिकति तालमेल नमिल्या। योभन्दा पहिला पनि पैसा छुट्याएर एकचोटि तलबाट सुरु भएको छ, फेरि त्यति अघि बढ्न सकेन, फेरि माथिबाट सुरु भयो, त्यो पनि बढ्न सकेन, यस्तै यस्तै बिचमा गयो। अहिले आएर हामीले गर्न खोजेको के भने जस्तै आधारभूत विद्यालय माछमारा तल छ, स्वास्थ्य चौकी तल छ भने, ठुलो गाउँ तल छ भने शिक्षा नेताको बस्तीलाई पनि हामी कहाँ जोड्न खोजेका छौँ, ठुलो गाउँसँगै जोड्ने हो। त्यो गर्दाखेरि त्यहाँ विद्यार्थी पढ्न लेख्न आउन सजिलो हुन्छ, त्यहाँ औषधि उपचार गर्न सजिलो हुन्छ र बाहिर निस्किनलाई पनि ठुलो बाटो पनि तलतिरै छ भनेर त्यसलाई जोड्ने हो। त्यसलाई जोड्नलाई गत साल पनि हामीले केही पैसा छुट्याएका थियौँ। अलिकति साथीहरूले कहिले कता मेट्नु कहिले कता मेट्नु हो, त्यहाँ अलिकति तालमेल मिलेन। हामी यो वर्ष के गर्दैछौँ भने त्योभन्दा पहिले गएर अघि साथीहरूसँग केही कुरा पनि भयो, त्यो माथितिर नलागौँ अहिले, त्यो माथिको अलिक जङ्गली क्षेत्र पनि छ, ठुलो खर्च पनि छ र अर्को माथि निकाल्छ भने पानीको लागि सुक्यो भने हामी त्यो कुरा ख्याल राख्यो भन्ने सुझाव पनि छ। हेर्नुहोस्, यो जम्मै कुरालाई विचार गरेर हामीले के भन्न खोज्यौँ भने शिक्षा नेता माझकाराको शिक्षा नेतालाई 10 लाख लाग्छ कि 20 लाख लाग्छ कि 50 लाख लाग्छ अथवा त्योभन्दा बढी लाग्छ, त्यो सही कुरा हो। त्यसलाई जोडौँ भनेको छु मैले।
हामी खानकानेबाट जोडियो नि।
हजुर, जो अस्पतालबाट त्यहाँ जान लागेको बाटो त पहिला खनिया बाटो त्यसबाट जोड्यो भने मानिस डिपिआर बरु गराउने तपाईँहरूले सहजीकरण गर्नु।
त्यही त जहाँबाट भए पनि सडक
साथीहरूले नै फेरि के गर्छ भन्नुहुन्छ, एउटा थरी यता मोर्चा गराउँछ, अर्को थरी उता मोर्चा। गत साल तपाईँहरूसँग भन्नै पर्छ, शिक्षा नेताबाट तपाईँहरू एउटा प्रकारको माग आइरहेको थियो, तलबाट फेरि अर्को थरी फाइल लिएर कहाँ यो भएन भने ऊ भएन भने। अब तपाईँहरूले भने जस्तै मैले अलिकति साह्रो भएर पेस हुनेछु। साह्रो भएर पेस भने के भने त्यो दुर्गममा परेकोलाई, समस्या परेकोलाई समाधानको लागि नेतृत्व हुनुको नाताले, नगर प्रमुख हुनुको नाताले मैले पनि अलिक कडाइपूर्वक लाग्छु। त्यस्तै हाम्रो वडाध्यक्षहरू हामी म लगायत नगरको टिम त लाग्ने भइयो, वडाबाट पनि वडाध्यक्ष लगायतको टिम लाग्नुभयो भने यतातिर नमान्ने साथीभाइलाई सम्झाइ बुझाइ बरु पहिले नै म त भन्छु सभाभन्दा पहिले डिपिआर गरौँ। डिपिआर गर्नु 10 लाख लाग्ने अथवा 50 लाख लाग्ने होइन, आवश्यक बजेट कति हाल्यो सडकमा काम गराउँ क्या। त्यो
एउटा कुरा सर म यहाँनिर रोक्न चाहेँ, जस्तै तलबाट दुई पक्षबाट सहमति भएन भनेपछि तलबाट बाटो नै आउने जस्तो देखिएन भनेपछि माथिबाट हाल्ने कि नहाल्ने भन्ने कुरा हो।
माथिबाट धेरै कुराहरू जटिलता छ, मैले तपाईँहरूसँग प्रश्नै बार बार भनेको थिएँ क्या।
माथिकोबाट पनि अर्कोतिर राख्नु भएन पहिला
अब जस्तै तल विवाद भयो,
माथि निकाल्नु सुन्नु, निकाल्नु जाँदा माथिको कुरा पनि तपाईँहरूले सुन्नुभयो होला।
हजुर
पानीको स्रोत एउटा मात्र मुहान छ, त्यहीँ बाटो आउँछ।
होइन, उहाँले त भनाइसक्नु त
यो पानीको मुहान कहीँ मेरो साथ ख्याल राख्नु पऱ्यो भने माथिबाट पनि हामी त्यति गर्नु पऱ्यो।
पानीको स्रोत तलबाट बाटो
कुरा सुन्नु
अनि जङ्गली क्षेत्र पनि हेर्नुहोस्, अनि पैसा पनि
भन्ने भने
त्यो माथिको पानीको समस्या
पर्नै खर्च गर्नुपर्छ क्या। सुन्नु न, हामीले बाटो पुर्याएको तपाईँहरूलाई, तपाईँहरू पहिला बाटो चाहियो भने त्यही ढङ्गले तलबाट जोडौँ, ठिक छ, हामी पुर्याउँछौँ, तपाईँहरू साथ दिनुहोस्, पुग्छ,
पानी स्रोत त हामीलाई थाहा छ, हाम्रो माथिको बाटो तर अर्को अवस्थामा त राखिदिनु पऱ्यो भन्ने कुरा हो।
होइन, ठिक छ, पुर्याउनुहुन्छ भने चाहिँ त्यो के हो, पुर्याउनु पऱ्यो।
पुग्छ।
हजुर, पुर्याउनु
अर्को अवस्थामा राखिदिनु भएन नि तपाईँको ठुलो कुरा।
जहाँसम्म गोविन्द मन्त्रीले गरेको चाहिँ किन गर्नु र गोविन्दले के गर्यो मैले के गरेँ, आफ्नो क्षमता आफ्नो इमान्दारिता आफ्नो सीमित तारतम्यका कुरा हुन्छन्, एक अर्कासँग जोडेर हेर्ने कुरा त्यो सान्दर्भिक हुँदैन।
बाटो भनेको अहिले 8 वर्ष भइसक्यो, अर्को अवस्थामा बाटो विकास भयो भने कसरी
अलिकति वडाध्यक्षजीलाई बढी इङ्गित गरेर एउटा प्रश्न आइरहेछ। अब हिजो कार्यालय थिएन, पूर्व उपमेयरजीले पनि भन्नुभयो, पूर्व पहिला के थिएन, वडा कार्यालय यहाँ थिएन, सेवा सुविधा कहिले घरबाट दिनु पऱ्यो होला, कहिले घर गएर दिनु पऱ्यो। तब अब कार्यालय व्यवस्थित भइसकेपछि अध्यक्षले त्यो गर्नु भएन। अध्यक्ष लगायतका यहाँ कर्मचारी साथीहरू जनप्रतिनिधि जो जति हुनुहुन्छ, मलाई लाग्छ विश्वास छ यहीँबाट नै सेवा प्रवाह गर्नुहुन्छ। यहाँ नपुगेको कुराहरू हामीले पुर्याउनु पर्ने कुरा हामी पुर्याउनेछौँ, त्यसो भने समस्या रहँदैन। जहाँसम्म वडा सचिव यहाँको कुरा हुनुहुन्छ, यति धेरै गाह्रो छ, यति धेरै गाह्रो, अधिकृतहरू 15-16 जना हुन्छ। हाम्रो जस्तै उपसचिव हुनुहुन्छ हाम्रो गोकर्ण सर, त्यसलाई पछि अधिकृत इन्जिनियर लगायत थुप्रो टिम छ प्रत्येक शाखाको। तर के गरेन भने चौथो र पाँचौँ भनेको वडा कार्यालयको सचिवहरू उहाँहरूले चौथो र पाँचौँ पहिलोको पनि सर्व गइसकेको स्थिति। अहिले चाहिँ हामी आउनुभन्दा पहिले 5 जना गइसक्नु भएको छ, कुम भएको स्थिति। अनि प्राविधिक हुनु त केही होइन, प्राविधिक धानिराखेको स्थिति। अब प्राविधिक पनि बरुवा हुँदै नाउँ निकाल्दै जाँदाखेरि हामीले त्यहीँ राखिराख्न सक्दैनौँ अरू कर्मचारी मान्छेलाई, होइन, उहाँहरूले अवसर लिएर गइसकेपछि। अनि अहिले आएर के भन्छ, प्राविधिक हुन शक्ति पनि करारलाई सचिव बनाएर पठाउनु मिलेन, अस्थायी करारलाई थाहै हुनु पऱ्यो। त्यसपछि रह्यो अनि चौथो र पाँचौँ 4-5 जना मात्र पनि 12वटा वडा छ। त्यसरी हामी स्वास्थ्यको लागि उठाएर पठाएका छौँ, होइन, पशु शाखा हेर्ने अब हाम्रो यो रामकरण चौधरी उहाँ वडा सचिवको भूमिकामा होइन, उहाँ त पशु के अरे कार्यालय कर्मचारी हो क्या, सामान्य कुरा सिकाएर उहाँलाई यहाँ पठाइरहेको छौँ। त्यस्तै चिउरामा शिवराज के अरे राईलाई त्यो उहाँ पनि पशुलाई पठाएको छौँ। बामेमा औलबेसीमा स्वास्थ्यको पठाइरहेको छौँ, के अरे भाजरीमा स्वास्थ्यको पठाइरहेको छौँ। यो प्रकारले हामीले ज्यान बुझाएको। अनि एक नम्बरमा अनि सचिवै थिएन भन्नुहोस्, कहिले कहला कहिले निगालचुला स्वास्थ्यकै पठाएको छौँ। यहीँ बाबेचौर उसको महिला शाखाको त्यो जानकीलाई पठाएको छौँ। सचिव साथीहरू नभएर हामीसँग एकदम हैरान भएर हामीले यो बाध्यताको स्थितिमा समस्या हलका लागि यो पठाइरहेका छौँ। फेरि पनि मलाई लाग्छ उहाँले सचिवले जस्तै सबै कुरा बुझ्नुभयो होला, तपाईँहरूले सहयोग पनि गर्यो। कतिलाई राम्रो कम्प्युटर नआउला, कतिलाई बोल्ने त्यो सचिव जस्तो कला नआउला, कतिलाई अब सिर्फ कागजपत्र लेख्न नआउला, जाने साथी होइन यसो गर्दा यसो गर्दा भन्ने सुझाव दिँदा राम्रो हुन्छ र उहाँहरूले पनि ग्रहण गर्नुपर्छ भन्ने लाग्छ। हामीले अब भोलिपल्ट अब सबै सेटमा जाला एक ठाउँ होला, हामी त सबै व्यवस्थित गर्न त खोजेका छौँ, सुशासन राम्रोसँग हामीले गर्न खोजेका छौँ। हाम्रो सबै चिज हाम्रो चाहने बित्तिकै छैन, हेर्नुहोस्। जनशक्ति पर्याप्त छैन, हामीसँग पर्याप्त बजेट छैन, हामीसँग पर्याप्त टिचर छैन, राम्रो टिचर संस्थापना गर्न पायो भने त्यो भन्ने हो होइन। यो सबै कुरा छ। हामीसँग टन्न बजेटबाट हामीले यो कालोपत्री हालिदिनु सक्यो। 1 किलोमिटर कालोपत्री हुँदा झन्डै 3-4 करोड रुपियाँभन्दा बढी पैसा चाहिन्छ। हेर्नुहोस्, सकिँदैन कालोपत्री बनाउन। अस्ति कतिपय पालिकाले त कालोपत्री गराउनु पर्ने यति वर्षमा जोड्नु गयो, कहीँ चाहिँ बाटो जोड्ने गाह्रो छ, कहीँ कालोपत्री माग्दैछ, के गर्नुहुन्छ? महान चाहना र माग त तमाम किसिमका छन्। फेरि पनि हामीसँग भएको सीमित साधन स्रोतलाई, हामीसँग भएको जनशक्तिलाई हाम्रो सापेक्षतामा के कसरी व्यवस्थित गर्न सक्छौँ त्यस आधारमा हामी व्यवस्थित गरेका छौँ। यति कुरा यहाँहरूसँग निवेदन गरेँ।
पछि कति बेला ट्याम हुने, अध्यक्षको ट्याम हुने, आफूको ट्याम त्यसरी।
त्यो उहाँले शारीरिक अपाङ्गताको कुरा उठाउँदा चाहिँ हाम्रो उपप्रमुखजीले भन्नुभयो, त्यही अनुसार हामीले बरु सहजीकरण गर्छौँ, त्यसमा मैले जोडिनँ। अनि मोटामोटी तपाईँले राखेका जिज्ञासा मैले नोट गरेर केही छुट्टी गरेको छु भने फेरि पनि होला, यति नै भनेर भन्ने लाग्छ। र बाँकी फेरि यो शब्द शब्दमा उत्तरभन्दा पनि हामीले आगामी वर्षको नीति योजना कार्यक्रममा अब 10 गते नगरसभा बस्दैछौँ, त्यहाँ जाँदाखेरि के कुरा ख्याल राख्नु होला भने हाम्रा सबै जनप्रतिनिधि वडा अध्यक्ष लगायत जनप्रतिनिधि साथीहरूले पनि टोल समुदायबाट के गर्नुपर्ने हुन्छ, योजना सङ्कलन गरेर ल्याउनु पर्ने हुन्छ। 7वटा प्रक्रिया पार गरेर मात्र योजना छनौट हुन्छ, न कि मैले चाहेर टिपिहाल्ने अथवा चाहेर टिपिहाल्ने, उपजीले चाहेर टिपिहाल्ने हुँदैन। 7वटा प्रक्रिया भने पहिलो त यहाँ वडाका टोल टोलमा वडा अध्यक्ष लगायत त्यहाँ सदस्यहरू जानु पर्यो, को टोलको समस्या त्यहाँका टोलवासीहरूसँग बस्नु पर्यो, राय सल्लाह टिप्नु पर्यो, ल्याउनु पर्यो होइन। त्यो ल्याइसकेपछि फेरि सबै टोलको ल्याइसकेपछि वडामा बैठक गर्नु पर्यो, बैठक गरेर अन्तिम टोला फेरि वडा समितिलाई छ कति आफ्नो वडाभित्रका सानोतिनो आफूले गर्न सक्ने हो, कति नगरतिर सिफारिस गर्ने हो। जस्तै यहाँबाट माथिबाट बाटै जोड्ने हो त कति केन्द्र सरकारले पनि माग्नुपर्ने हुन्छ, प्रदेश सरकारले माग्नुपर्ने योजना पनि हुन्छ नि होइन। यो रीतिले एवं उहाँले वडाबाट सिफारिस गरेपछि फेरि हामी कहाँ के हुन्छ, विषयगत समिति हुन्छ। शिक्षाको क्षेत्रमा के गर्ने, स्वास्थ्यको क्षेत्रमा के गर्ने, पशु कृषिको क्षेत्रमा के गर्ने होइन, सूचना प्रविधिको क्षेत्रमा के गर्ने लगायत संरक्षण जालको प्रधान समिति त्यसले के गर्ने, यिनी जम्मै फेरि विषयगत समिति छन्। त्यहाँ विषयगत समिति फेरि छलफल हुन्छ। त्यो विषयगत समितिमा छलफल भइसकेपछि फेरि कहाँ आउँछ त्यो विषय? कार्यपालिकामा आउँछ। कार्यपालिकामा फेरि विषय टुङ्गेन फर्केर तपाईँहरूमा पनि आउन सक्छ। त्यहाँको कुरा कतिपय ठाउँ विवादित कुरा भयो भने त्यो कुरा के हो, त्यो वडाबाट क्लियर गरेर पठाउनुहोस् त भनेर फेरि हामीले त्यहीँ सिफारिस गरेर तलै पठाइदिन सक्छौँ। हेर्नुहोस्, जब यो हो कि त्यो भन्ने रह्यो भने त त्यो हुन्छ। र त्यस हिसाबले हामीले जान्छौँ र हामीले भर्सक अब थोरै साधन स्रोत थोरै बजेटबाट धेरै काम गर्न खोजेका छौँ। अब आगामी दिनको लागि हामीले खानेपानीको क्षेत्रमा 414वटा योजना मध्येमा हामीले निकाल्छ जस्तो ठाउँमा असम्भव भन्ने हामीले खानेपानी लिप्त खानेपानी पुर्यायौँ, हामीले चिउरा रामचन्द्र जस्तामा गिराबटी पुर्यायौँ, हामीले लगायतका थुप्रो खानेपानी क्षेत्र शौचालय क्षेत्रमा हामीले काम गऱ्यौँ। यतिले पुगेन, केन्द्र सरकारसँग हामीले पहल गरेर मागिरहेका छौँ, केही योजना चलेका छन्, प्रदेश सरकार केही चलेका छन् र हाम्रो आफ्नै पनि केही चलेका छन्, यो सुसुवा परियोजना केही छन्। अब आगामी वर्ष हामीले सुसुवा परियोजना अन्तर्गतबाट हामीले बनगारका के अरे यो के अरे बेलखोला बागचौर भलाखर के अरे जलबलाखर लगायत अनि आमचौर यो माछा यो थापाचौर योसम्म पनि यो वर्ष रहनु हुन सक्छ भने हेर्नुहोस् है। थापाचौर पनि प्राथमिक दिएको छ क्या, अब कति उनीहरूको हुन्छ कति बजी हुन्छ, बजेट राम्रै आएको छ हामीसँग 5-6 करोड नै करिब करिब यो खानेपानी क्षेत्रमा हामी काम गर्न सक्छौँ। मर्मत सम्भार क्षेत्र यसलाई व्यवस्थित एक घर एक धारा यो गर्दाखेरि हामीले विगतमा के गर्यो, हाम्रो सानो टोल छ पाटिया, 28 लाख रुपियाँ जहाँ खर्च भएको छ त्यो एक घर एक धारा सुसुवा परियोजना अन्तर्गतकै उसले एक घर एक धारा एक चाहिँ त्यो भाँडा भित्र राख्ने रक्षण गराउने जो हुन्छ त्यो बनायो। त्यति मात्र भएन, घर नजिकै एउटा फोहोर पानी जो हुन्छ नि बगेको त्यो जम्मा गर्यो, त्यो पानी लिएर के गर्यो, एक घर एक करा सवारी बनाइरहेछ, हराभरा तरकारी खाइरहेछ, त्यो बाटो सिक्नु। त्यसपछि उनीहरू त्यहाँ अहिले पिपलबाट रजै खोला हुँदै यहाँसम्म थप हामीले जो क्लियर गरिरहेका छौँ बाटो 4 करोड 35 लाख खर्च भएको छ। बाटो एकदम राम्रोसँग ट्र्याक ओपन भएको छ, तर यसलाई फिनिसिङमा बाँकी छ। फिनिसिङ भनेको अझै काहीँ ग्याबिन पनि दिनु छ, काहीँ नाली पनि दिनु छ, काहीँ चाहिँ के अरे मोड सुधार्नु छ, काहीँ चाहिँ के अरे त्यो के भन्छ अपेक्षा गर्छौँ। साथै आज यो कार्यक्रममा बोलाएर हामीलाई यो अवसर दिने यो 10 नम्बर वडा अध्यक्षज्यू लगायत वडाको सदस्यहरू सबै वडा परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु।
त्यस्तै गरी यो अवसरमा यहाँहरू सबै जुटेर यो कार्यक्रमलाई प्रभावकारी बनाउने वडावासीलाई पनि धन्यवाद दिन चाहन्छु। मैले धेरै कुरा त नराख्नु होला, धेरै कुराहरू अगाडि यहाँहरूले जिज्ञासा पनि राख्नुभयो। हाम्रो प्रवक्ता बोल्ने हाम्रा वडाज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपप्रमुखज्यू लगायतले धेरै विषय पनि राखिसक्नुभएको छ। फेरि पनि त्यसका साथै हाम्रो वडा सचिवज्यूले यहाँ वडाबाट भएको बजेटको के अरे बजेट के कसरी खर्च भयो, यहाँ के कस्ता स्रोतहरू छन्, अरू सामाजिक क्षेत्रमा हामीले के कस्ता सेवा सुविधाहरू दिएका छौँ भन्ने लगायतका कुरा पनि राख्नुभयो। यसै सन्दर्भमा मैले थप कुरा आज जोड्दैछु। यो भवन त बन्यो, कतिको बन्यो, कसरी बन्यो, कसले बनायो भन्ने बनाउनु त तपाईँ नै होला, तर पनि कसरी सिसी अथवा खास गरी जिम्मा त लिएकै हुनुपर्छ होइन र? यो कुरा पनि यहाँहरूका बिचमा राख्दा र लगायत अरू यो वडालाई लक्षित गरेर भएका विकास निर्माण काम जो नगरपालिकाबाट भएका ठुला कामहरू छन् तिनी पनि यहाँहरूलाई थप जानकारी दिँदा राम्रै हुन्छ भन्ने लाग्छ। त्यसैले मैले त्यो विषय पहिला जानकारी दिन चाहन्छु। यो 10 नम्बर वडा कार्यालयको यो नवनिर्मित भवन जहाँ आज हामी अहिले यो कार्यक्रम बसिरहेका छौँ, यो भवनको इस्टिमेट कति थियो? 98,39,280 रुपियाँ विथ भ्याट अथवा भ्याट सहित कुल त्यति थियो। त्यसपछि यसमा चाहिँ के अरे Balan brother construction and supplies private limited दाङले कतिमा राख्यो ठेक्का? 62,88,389 रुपियाँ विथ भ्याट। हल्ला नगरेर प्लिज, जहाँ खाएर हल्ला गरेर बाहिर पठाइन्छ है। सरकारी कार्यक्रम हो यो, गाउँमा त्यति हल्ला गरेर जस्तो कार्यक्रम होइन। साथीहरू सम्हालिएर बस्नु सक्नुहुन्छ, भित्र बस्नु त सम्हालिनु भएन, उहाँहरूलाई उठाएर बाहिर पठाइन्छ। हामीले यो अन्यत्र पनि गरेका छौँ, प्रत्येक ठाउँमा एउटा एउटा कोही न कोही यस्तो भेटिनुहुन्न, हल्ला गरेर पाउनुहुन्न। सरकारी कार्यक्रम बिथोली उठाइदिन्छ त्यो। त्यसैले मैले के भन्दाखेरि अरूले सुन्ने त सुन्न पाउनु पर्ने, नसुन्न चाहने बाहिर जान सक्नुहुन्छ होइन। के भने मैले पहिला कतिको 62 भने मैले
भने एकचोटि लगिहाल्नु।
त्यहाँले भन्नु खोज्नु कस्तो छ भनेपछि यहाँ काम गरे मान्छेले त्यो पुरा पारिश्रमिक पाउनु भएको छैन, अघि पनि त्यही भन्नु खोज्नु भएको थियो। अनि त्यो ठेकादारले चाहिँ अपुरा पैसा हाल्दैछ, नै पुरा भएको
पाइसकेको छ
त्यो कुरा पछि गर्दैछु, त्यो कुरा पछि गर्दैछु। उहाँले बिचमा उहाँले आफ्नो पालामा बोल्नु बोल्नु, अब हाम्रो पालामा त हामीले बोल्न पाउनु पऱ्यो नि त।
तर त्यो बोल्ने अब बिचमा त्यसरी बोल्नु भएन।
यो कार्यक्रम
अहिले पाउनु तपाईँको छुट्टै कुराहरू चाहनु भएको छ। हामीले के भएको त्यो पनि जानकारी दिनुपर्छ। त्यसैले यहाँ चाहिँ 62,88,389 रुपियाँ विथ भ्याटमा उहाँले के गर्नुभएको थियो, ठेक्का पार्नुभयो। कसले? यो निर्माण कम्पनीले, बालेन ब्रदर कम्पनीले। त्यसपछि काम कतिको गर्नुभयो? 61,45,446 रुपियाँ विथ भ्याट, भ्याट सहित यतिको उहाँले भुक्तानी पाउनुभएको छ। भनेपछि केही आज सम्झौता गरेको भए पनि काम पुरा गर्न सक्नु, केही अझै घट्यो। यो 2080 8 महिना 18 गते उहाँले सम्झौता गर्नुभएको थियो, सम्पन्न केही समय अगाडि भयो, अझै केही क्लियर गर्न पनि बाँकी छ। अब मोटामोटी मैले यो जानकारी दिएँ। अब यस भवनका लागि अघि सुझाव आएको छ, म यसै बेला मेटिदिएँ। हामीले सोचिरहेका छौँ यसको के अरे फिल्ड निर्माण गर्नुपर्छ। हामी अध्यक्षजीसँग पनि छलफल गरिरहेका छौँ, हाम्रो प्राविधिक शाखाबाट कति के लाग्छ भनेर। त्यसका साथै घेरबार कुरा छ, अझै व्यवस्थित गर्ने कुरो पर्ने बाँकी काम हामी गर्दैछौँ। नेटको कुरा पनि छ, त्यो पनि हामी कसरी सर्भ गर्ने भनेर पनि लागिरहेका छौँ। लगायत कार्यालय भने कार्यालय जस्तो स्तरमा हामी पुर्याउनेछौँ। यति कुरा यहाँको बिचमा यो सम्बन्धी राखेँ। दोस्रो कुरा, यहाँ हामीले केही ठुला कुरा, ठुला कार्यक्रमहरू के अरे कार्ययोजना चलाएको कुरामा अघि खुसी पनि व्यक्त गर्नुभयो कि साथीहरूले बोल्दाखेरि यो थापाचौर लगायतको बेल्ट पछाडि परेको थियो, यो बेल्टलाई पछाडि परेको बेल्टलाई समस्या छ भन्ने महसुस गर्यो। नगर सरकारले के गर्यो, बाटोघाटो जो समस्या थियो यो खोल्यो, थापाचौर बेल्टलाई धेरै राम्रो गर्यो, यो राम्रो कुरा हो भनेर प्रशंसा पनि गर्नुभयो। यसमा कति खर्च भएको थियो त्यो बाटो खोल्न, अलिकति म यो विषयमा जानकारी गराइदिन्छु। यसमा म विवरणमा गइनँ, यो लामो हुन्छ विवरण।